समृद्धि सम्मेलन, सरकारका 2 वर्षको समीक्षा।
सबैभन्दा स्तरीय सिमेन्ट अर्घाखाँची सिमेन्ट।
असली OPC cement, Shivam cement.
Prabhu bank, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
दर्शकहरू नमस्कार। एबीसी टेलिभिजनको यो विशेष बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारालाई प्राथमिकतामा राखेका छन्। सरकार गठन भएदेखि नै सुखी नेपाली र समृद्ध नेपालको नारालाई प्राथमिकतामा राखेर सोही अनुसारका गतिविधिहरू सञ्चालन गरिरहेका छन्। समृद्धिको कुरा गर्ने बित्तिकै नेपालको एउटा ठुलो हिस्सा ब्याङ्किङ र वित्तीय सेक्टरले ओगटेर बसेका छन्। यसमा उहाँहरूको अतुलनीय योगदान पनि रहेको छ। सरकार निर्माण भएको 2 वर्षको समयावधि व्यतीत भएपछि हामीले समृद्धि सम्मेलनको नाम दिएर यो विशेष बहस सञ्चालन गरिरहेका छौँ। आजको यस श्रृङ्खलामा हामी समृद्धिका लागि ब्याङ्क र वित्तीय संस्थाहरूको योगदानको बारेमा, भूमिकाको बारेमा विस्तृत रूपमा बहस गर्नेछौँ र हाम्रो स्टुडियोमा बहसका लागि ब्याङ्किङ सेक्टरका दिग्गज व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, जानकार हुनुहुन्छ उहाँहरू ब्याङ्किङ सेक्टरका। आजका कार्यक्रममा हाम्रो स्टुडियोमा अहिले उपस्थित हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका deputy governor Chintamani Shivakoti sir. त्यसै गरी हामीसँग हुनुहुन्छ अर्थका जानकार अर्थशास्त्री डाक्टर रघुवीर विष्ट सर र हामीसँग हुनुहुन्छ नेपाल ब्याङ्क लिमिटेडका CEO Krishna Adhikari sir र हामीसँग हुनुहुन्छ माछापुच्छ्रे ब्याङ्कका CEO Suman Sharma sir. सबैजनालाई कार्यक्रममा एकमुष्ट स्वागत गरौँ। नमस्कार, सबैजनालाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार। पनि
चिन्तामणि सरबाट सुरु गर्न अनुमति चाहे र सामान्य प्रश्न चाहिँ तेर्स्याउन चाहे। समृद्ध नेपाल र सुखी नेपालीको नारालाई ब्याङ्किङ सेक्टरको एउटा अग्रणी संस्थाको रूपमा तपाईँहरूले कसरी योगदान पुर्याइराख्नु भएको छ?
समृद्ध नेपाल सुखी नेपाली भनेको यो एउटा नारा मात्रै होइन, यो एउटा सोच हो, यो एउटा अभियान हो। ब्याङ्किङ क्षेत्रले अब यसमा यो अभियानलाई सार्थकतामा चाहिँ पुर्याउनको लागि चाहिँ गर्ने सबभन्दा महत्त्वपूर्ण कुराहरू मतलब केही कुराहरू। एउटा कुरा सबभन्दा पहिले ब्याङ्किङ क्षेत्रले फाइनेन्सियल लिट्रेसीको माध्यमबाट सबै नेपाली जनताहरूलाई अवेर गराउँछ कि कर्जा लिउँ, ब्याङ्कमा खाता खोलौँ, सबै नेपालीको ब्याङ्कमा खाता होस्, अनि डिपोजिट त्यहाँ गरौँ, ब्याङ्कमा पैसाको सुरक्षा होस्, ब्याङ्कसँग कारोबार गरौँ, बिमासँगको सम्बन्ध गाँसौँ, रेमिटान्सको सही सदुपयोग गरौँ, कर्जाको सही सदुपयोग गरौँ, कर्जा लिएर हामी चाहिँ नि व्यापार व्यवसाय गरौँ, उद्योग बनाउँ, कल कारखाना गरौँ, व्यापार व्यवसाय गरौँ र त्यसबाट हाम्रो चाहिँ बिस्तारै ब्याङ्किङ बानीको विकास हुँदै जाँदा व्यावसायिक बानी इन्टरप्रेनरसिपको विकास होस् भन्ने कुराको ज्ञान दिने एउटा काम चाहिँ त्यहाँबाट सुरु हुन्छ। अब दोस्रो, यो जति पनि तपाईँको चाहिँ व्यापार व्यवसायहरू चाहिँ छन्, अहिले उद्योग कल कारखानाहरू छन्, विकास निर्माणका प्रोजेक्टहरू छन्, यो सञ्चालन हुनको लागि पुँजी अपरिहार्य कुरा हो। त्यो पुँजी जुटाउने काम, रिसोर्स जुटाउने काम चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले गर्छन्। त्यो भएको हुनाले गर्दाखेरि अब भनौँ न, अब चाहिँ नि जति पनि आयोजनाहरू सञ्चालन गर्नुपर्ने छ, अहिले सबै एकदम अब विकास र निर्माणमा हामीले चाहिँ छलाङ मार्नुपर्ने अवस्था छ, आर्थिक क्रान्ति गर्नुपर्ने अवस्थाहरू छ। हामी चाहिँ नि अब भनिरहेका छौँ, अब हाइड्रो पावरको ठुलो विकास गर्छौँ, त्यस्तोमा अब चाहिँ ठुलो कन्सोर्टियम लोनहरू चाहिँ दिने काममा ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ लागेका हुन्छन्। अनि ब्याङ्कहरूले त्यो ठुलो कर्जाहरू मात्रै दिने होइन कि अब चाहिँ भनौँ न, समृद्धिको लागि सबभन्दा पहिला हुनु पर्यो के त भन्दा सबभन्दा पहिले हिमालमा हाइड्रो पावरको सम्भावना छ, त्यसको विकास हुनु पर्यो। हिमाल, पहाड, तराई सबै ठाउँमा हाम्रो चाहिँ तपाईँको महत्त्वपूर्ण हाम्रा चाहिँ संरचनाहरू छन् जहाँ चाहिँ टुरिज्मको विकास हुनसक्छ। टुरिज्मको विकास हुनको लागि अब चाहिँ विभिन्न किसिमले अब चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नु पर्यो, त्यहाँ चाहिँ अब विभिन्न टुरिज्म सेन्टरहरू बनाउनु पर्यो, होइन। अब चाहिँ नि त्यस्तै अब चाहिँ हामीले चाहिँ अब एयरपोर्ट, होटल, लज, रेस्टुरेन्ट हरेक चाहिँ सञ्चालन गर्नु पर्यो। त्यहाँ सञ्चारका चाहिँ विभिन्न चाहिँ हबहरू चाहिँ जानु पर्यो। यी सबै कुराहरूमा लगानी गर्ने काम ब्याङ्क वित्तीय संस्थाहरूले गर्ने भए र चाहिँ समृद्धिमा साथ दिने भए। तेस्रो कुरो अब व्यापारलाई प्रमोट गर्न पनि ब्याङ्क नभई हुँदैन। हाम्रो अहिलेको चाहिँ यहाँ व्यापार, आधुनिक व्यापार तपाईँको चाहिँ एउटा त चाहिँ एलसी, ब्याङ्क ग्यारेन्टी यो माध्यमबाट जुन हुन्छ त्यो व्यापारलाई प्रमोट गर्ने काममा पनि ब्याङ्कहरू अग्रसर रूपमै हुन्छन्। त्यस्तै गरेर अब अहिले चाहिँ हाम्रो चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले टेक्नोलोजीलाई प्रमोट गर्दै होइन, टेक्नोलोजीको माध्यमबाट पनि डिजिटाइज इकोनोमीमा हामी कसरी अगाडि गर्ने भनेपछि नयाँ नयाँ इनोभेसनहरू ल्याएर ब्याङ्कहरूले प्रोडक्टहरू लन्च गरिरहेको छ। जस्तो चाहिँ तपाईँको चाहिँ मोबाइल ब्याङ्किङ भयो, एटिएम भयो होइन, internet banking, POS banking, tablet banking, यी हरेक जुरा कुराहरू नयाँ नयाँ टेक्नोलोजीहरू जुन आइरहेछ यसबाट हामी अभ्यस्त भएर हाम्रो चाहिँ नि लाइफ स्टाइलमा चेन्ज हुन्छ। यसबाट चाहिँ के हुन्छ त भन्दा समृद्धि प्राप्त।
ओके, एउटा प्रश्न फेरि गर्छु, म अगाडि बढ्छु सर। एउटा अग्रणी संस्थाको रूपमा मोनिटरिङ पाटोमा र पोलिसी लेभलमा बसेर काम गर्दा यहाँहरूले चाहिँ अन्य ब्याङ्कहरूले चाहिँ समृद्धिका विषयवस्तुहरूलाई चाहिँ कसरी अङ्गीकार गरेको यहाँहरूको अनुभूति रह्यो?
होइन, अहिले यो चाहिँ कुराहरू भन्यो, यी सबै कुराहरूमा हाम्रा ब्याङ्क वित्तीय संस्थाहरू आफ्नो ढङ्गले लाग्नुभएको छ, खट्नुभएको छ। त्यसले गर्दाखेरि यी कुराहरूमा जबसम्म ब्याङ्किङ क्षेत्रको देशमा विकास हुँदैन तबसम्म अरू क्षेत्रले सबैले चाहिँ नि आशातीत रूपमा सफलता प्राप्त गर्न सक्दैन, विकास हुन सक्दैन। अहिले हामी मुलुकका 753 स्थानीय तहहरू सबैमा कमर्सियल ब्याङ्कका ब्रान्च पुर्याउने चाहिँ अभियानमा लागेका छौँ र अहिले 745 स्थानमा त स्थापना भइ पनि सक्यो, 8वटा स्थान मात्रै अहिले चाहिँ बाँकी हो। र यसको अलावा कमर्सियल ब्याङ्कको अलावा त्यहाँ विकास ब्याङ्कहरू पनि छन्, त्यहाँ वित्तीय कम्पनीहरू पनि केही केही ठाउँहरूमा छन्। त्यसको अलावा माइक्रो फाइनेन्सहरू पनि विभिन्न ठाउँमा गइरहेका छन्। र समृद्धि भन्नको लागि सबैभन्दा पहिले हामीसँग के हुनु पर्यो? रोजगारी हुनु पर्यो। त्यो रोजगारी अहिले तत्काल नेपालमा रोजगारीका अवसरहरू नभएको अवस्थामा ब्याङ्किङ सेक्टरले चाहिँ के गर्छ त भन्दाखेरि कर्जा दिएर स्वरोजगार बन्नको लागि अभिप्रेरित गर्छ। त्यसबाट मानिसहरूले आय बढाउँछन्, आम्दानी बढाउँछन्, त्यहाँबाट समृद्धि सुरु हुन्छ र त्यहाँबाटै बिस्तारै आत्मनिर्भर अर्थतन्त्रको बाटोमा आइपुग्छ।
अर्को एउटा प्रश्न सोधेँ म अगाडि बढ्नुभन्दा अगाडि, समृद्धिको फाउन्डेसनको लागि चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ त्यो ग्राउन्ड बनाउन सफल भएको छ अहिलेको अवस्थामा हेर्दा?
यस्तो अब 100% त नहोला होइन। अब के हुन्छ भने सबै कुराहरू इन्टरलिङ्केज हुन्छ। अब ब्याङ्क 753 ठाउँमा जाने भनियो, अब काहीँ कुनै ठाउँमा इन्टरनेट नहोला, कुनै ठाउँमा बाटो नहोला, कुनै ठाउँमा स्वास्थ्य चौकी नहोला, कुनै ठाउँमा घरै नहोला होइन, त्यो समस्याहरू हुन्छ। तर के भने आधारभूत सुविधाहरू चाहिँ सबभन्दा पहिला इन्टिग्रेटेड रूपमा सबै चाहिँ सरकारवाला निकायहरूले लागेर आधारभूत सुविधाहरू पुर्याइसकेपछि ब्याङ्कले चाहिँ के गर्ने हो भन्दाखेरि मानिसहरूसँग छरिएर रहेको पुँजीलाई कलेक्सन गर्ने हो, त्यसको लागि वातावरण बनाइदिने हो, अनि त्यो एकमुष्ट भएको पैसालाई चाहिँ लगानी गर्ने माध्यमको रूपमा काम गरिदिने हो। यो कुरामा ब्याङ्क वित्तीय संस्थाहरूले सफलता प्राप्त गरेको छ नि भन्नुपर्छ।
ओके, म अगाडि बढेँ। डाक्टर रघुवीर विष्ट सर, समग्रमा हेर्दा सरकारले लिएको जुन नारा छ, जुन सोच छ, त्यो सोचलाई चाहिँ वास्तविकतामा परिणत गर्नको लागि, रियालिटीमा कन्भर्ट गर्नको लागि नेपालको ब्याङ्किङ सेक्टरले खेलेको भूमिकालाई चाहिँ यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यसमा हामीले अर्थव्यवस्थालाई नै हेर्ने हो भने वित्तीय क्षेत्र त्यसको आधारशिला र त्यसको ब्लड जस्तै मानिन्छ। एकदमै संवेदनशील र एकदमै महत्त्वपूर्ण अङ्गको रूपमा अर्थव्यवस्थामा यसलाई लिने गरिन्छ, एउटा कुरा। दोस्रो कुरा, राज्यले जुन तरिकाले समृद्ध नेपाल र खुसी नेपालीको नारा जुन राष्ट्रिय नारा लिएको छ, त्यसको लागि चाहिँ नि जुन तरिकाले हामीले चाहिँ सेभिङ र क्यापिटल पुँजी निर्माणका कुरा भयो, पुँजीको व्यवस्थापन भए, पुँजी सङ्कलनका कुरा भए, त्यसको चाहिँ नि एलोकेसनका कुराको लागि सबैभन्दा महत्त्वपूर्ण आधार र एउटा माध्यम भनेको नै वित्तीय क्षेत्रको रूपमा हामीले लिनुपर्छ र भइरहेको अवस्था पनि हामी पाउन सक्छौँ। र यो चिजमा हामीले हिजोको अवस्थामा दुईवटा हामीसँग अनुभव के छ भन्दाखेरि जुन चाहिँ वित्तीय क्षेत्रको सुधारका कार्यक्रमहरू गर्नुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थालाई हेर्ने हो भने वित्तीय क्षेत्रको पहुँच जनतामा ठुलो मात्रामा पुगिरहेको अवस्थामा हामी पाउन सक्छौँ। र जसले चाहिँ आर्थिक समृद्धि बिना सामाजिक समृद्धि र सबै समग्र समृद्धि आउन नसक्ने भएको कारणले गर्दाखेरि त्यो क्षेत्रको लागि पहिलो कुरा त जनताको चाहिँ पहुँच चाहिँ यो कर्जामा हुनु पर्यो, उनीहरूको अधिकारको रूपमा पहुँच हुनु पर्यो र सेवाको रूपमा पनि जुन तरिकाले उनीहरूले बचत गर्ने हो, जुन तरिकाले उहाँहरूको सानो सानो रकमहरू चाहिँ बुझाउने हो, त्यो चिजको लागि चाहिँ बुझाउनको लागि पनि एउटा माध्यमको रूपमा हाम्रो अब बैंकिङ वित्तीय क्षेत्र आएको अवस्था हामी पाउँछौँ। जसले तपाईँको करिब करिब चाहिँ अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो कुल चाहिँ अर्थतन्त्रको भन्दा 30 खरबको अर्थतन्त्रमा 34 खरब रुपियाँ चाहिँ को पुँजी चाहिँ निर्माण गरेको या सङ्कलन गरेको हामी पाउन सक्छौँ। र जसले गर्दाखेरि एकदमै तपाईँको सकारात्मक हिसाबमा जनतालाई आर्थिक रूपमा सक्रिय बढाउने, निष्क्रियताबाट सक्रियता बढाउने, सक्रियताबाट तपाईँको उत्पादकत्व बढाउने, उत्पादकत्व बढाएर तपाईँको रोजगारी र त्यसलाई चाहिँ व्यवस्था त्योलाई चाहिँ फेरि लगानी गर्दा उत्प्रेरित गर्ने काम चाहिँ वित्तीय क्षेत्रले गरिरहेको अवस्था छ। र त्यसका अन्तर्गत त्यसका साथसाथै हामीले एउटा चिज के पाउन सक्छौँ भन्दाखेरि जुन अनौपचारिक चाहिँ अर्थतन्त्र छ त्यसलाई चाहिँ वित्तीय क्षेत्रको जुन पहुँच छ र उदारीकरणले गर्दाखेरि जुन तरिकाले निजी क्षेत्र चाहिँ संलग्न भएर वित्तीय क्षेत्र विस्तार भइरहेको छ, त्यसले चाहिँ हाम्रो नेपालको अर्थतन्त्रलाई जुन इन्फर्मल इकोनोमी छ, अनौपचारिक अर्थतन्त्र छ, त्यसलाई औपचारिक बनाइरहेको अवस्था हामी पाउन सक्छौँ। यद्यपि तपाईँले याद गर्नुभएको 20 वर्ष अगाडि या 30 वर्ष अगाडि यदि हामीले बोर्डर एरियामा गयौँ भने नेपाली भएर पनि नेपाली बैङ्कमा पहुँच नभएको, कर्जामा चाहिँ सहभागी पहुँच नभएको, बचतमा उनीहरूले चाहिँ सहभागी हुन नपाएको र अन्य चाहिँ क्रियाकलापमा सहभागी हुन नपाएको अवस्था हामी पाउँछौँ। र हाम्रो चाहिँ छिमेकी राष्ट्रको चाहिँ मुद्रालाई नै आफ्नो राष्ट्रिय चाहिँ तपाईँको मुद्राको रूपमा उहाँहरूले चलन चल्ती चलाइरहेको अवस्था छ। तर अहिले तपाईँको विस्तार भइरहेको अवस्थाले गर्दाखेरि त्यसलाई पनि नेपालको अर्थतन्त्र कहाँ छ कित्ताकाट गर्ने काम र त्यसलाई सहजीकरण गर्ने काम चाहिँ यसले गरिरहेको अवस्था छ। मैले तिनवटा चिज भने, एउटा त्यसले गर्दाखेरि अहिलेको हिसाबमा हाम्रो जुन वित्तीय क्षेत्रको एकदमै ठुलो सकारात्मक भूमिका हामी पाउन सक्छौँ र यसलाई चाहिँ व्यवस्थित र अझ मर्यादित र तपाईँको अनुशासित बनाउँ र प्रतिस्पर्धी र उदार र प्रतिस्पर्धी बनाउन सक्यौँ र उत्पादकत्व बनाउन सक्यौँ भने चाहिँ जुन राज्यले नयाँ नेपालको चाहिँ सपना देखेको छ त्यो पुरा गर्नको लागि यसले टेको र या फाउन्डेसन राख्ने काम चाहिँ यसले गर्दै सक्छ।
ओके, यो बिचमा चाहिँ के देखिन्छ भने अहिले पछिल्लो समयको सूचकाङ्कहरू जुन प्रकारको सार्वजनिक भएको छ, यो सूचकाङ्कले चाहिँ सरकारको यो नारालाई चाहिँ समर्थन गर्ने दिशातर्फ यो सूचकाङ्कहरूको चाहिँ सङ्केत हो वा त्योभन्दा फरक छ?
सूचाङ्कमा त थोरै मात्रामा चिप्लिसकेका छ। जस्तै मुद्रास्फीतिको कुरा गर्ने हो भने हामीले 4.5% को हाम्रो लक्ष्य थियो। अहिले करिब करिब चाहिँ त्यो हामीले नियन्त्रण गर्न नसक्ने अवस्था गर्ने अवस्था चाहिँ 6.4% को हिसाबमा पुगेको अवस्था हामी पाउन सक्छौँ। यदि साधारण मान्छे एउटा कस्टमरको रूपमा बजारमा यदि घुम्न जाने हो भने त्यो बजारमा चाहिँ डबल डिजिटको चाहिँ मुद्रास्फीतिको अवस्था हामी पाउन सक्छौँ। यो कुरा चाहिँ यहाँ अहिले त्यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि हामीले समृद्धिको कुरा गर्दै गर्दा, नीतिका कुराहरू गर्दै गर्दा, हामीले नेतृत्व गर्ने कुराहरू र व्यवस्थापन गर्ने कुराहरू गर्दै गर्दा हामीले बजारलाई पूर्ण रूपमा पनि प्रतिस्पर्धी गर्ने हिसाबले छोडेनौँ। जुन तरिकाले उसको इन्भिजिबल ह्यान्ड हुन्छ त्यसले करेक्सन गर्ने, डिमान्ड र सप्लाईले त्यसलाई मेन्टेन गर्ने कुराहरू हुन्छ, इकोनोमिक्सका जुन चाहिँ प्रिन्सिपलहरू हुन्छ त्यो चिजलाई पनि हामीले दिएनौँ, हामी नियन्त्रण गर्ने प्रयास पनि गरे जस्तो देख्यौँ। र अर्को कुरा सरकारले जुन नियन्त्रण नियमन छ त्यो पनि पूर्ण रूपमा गरेनौँ। त्यसले गर्दाखेरि बजार एउटा नियमनको तरिकाले पनि अपूर्ण छ र तपाईँको चाहिँ अप्रतिस्पर्धी देखिएको अवस्था हामी पाउन सक्छौँ भने यदि तपाईँको बजारको जुन चाहिँ प्रकृति छ त्यो प्रकृति चाहिँ तपाईँको के छ भने आफू आफसे आफ पनि प्रतिस्पर्धी बन्न नसकेको अवस्था छ। म त्यसमा एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि जस्तै हाम्रो चाहिँ यो गार्लिकको यो चाहिँ कुरा गरौँ या तपाईँको प्याजको कुरा गर्दाखेरि हामीले बजारलाई खुल्ला पनि छोडेनौँ।
र बजारमा जुन सङ्कट आयो त्यसलाई चाहिँ नि तपाईँको रेगुलेट पनि गर्न खोजेनौँ, जसले गर्दाखेरि उपभोक्ता, प्रोड्युसर या चाहिँ बिचौलिया जो मान्छेहरू छन् तिनीहरू चाहिँ नि समृद्धितिर अग्रसर भए, तर जुन उपभोक्ता छन् तिनीहरूले 500, 600 र 700 सम्म पर केजी चाहिँ तिर्नुपर्ने समस्याबाट चाहिँ ग्रसित भएको अवस्था हामी पाउन सक्छौँ, जसले गर्दाखेरि जुन सिपिआई इन्डेक्स छ र त्यसलाई चाहिँ एकदम बढाएको अवस्था हामी पाउन सक्छौँ। र त्यसले गर्दाखेरि इन्फ्लेसन बढ्न साथै, मुद्रास्फीति बढ्न साथै हामीले त्यसको चाहिँ अप्रत्यक्ष प्रत्यक्ष तपाईँको एउटा घरायसी मा पनि असर गर्ने भइहाल्यो। त्यसमा पनि हामी कमजोर वर्ग, कम आय भएका जुन वर्गहरू हामीसँग छ त्यसलाई कस्तो असर पर्छ भन्ने कुरा हामीले सोच्नुपर्ने अवस्था देखिन्छ। साथसाथमा यदि हामीले चाहिँ बचतका कुराहरू गरौँ या लगानीका कुरा गरौँ त्यसमा पनि नकारात्मक असर पर्ने देखिन्छ। र साथमा चाहिँ अन्य चिजमा जुन चाहिँ त्यो चाहिँ इन्फ्लेसन यदि हामीले मेन्टेन गर्न नियन्त्रण गर्न सक्यौँ भने हाम्रो प्रशासन यन्त्र यो र हाम्रो चाहिँ सबै चिजमा करप्सनको त बिउ छँदैछ, त्यो करप्सन चाहिँ बढ्ने चाहिँ अवस्था चाहिँ अझ वृद्धि भएर जाने अवस्था हुन्छ, जसले गर्दाखेरि जुन financial good governance, economic good गभर्नेन्सका कुरा र फाइनेन्सियल गुड गभर्नेन्सका कुराहरू चाहिँ नि हामीले जे सोचेका छौँ त्यस चिजलाई डेलिभरी नगर्ने र अनडिजायर इफेक्ट चाहिँ नि हाम्रो अर्थव्यवस्थामा ल्याउने सम्भावना एकदमै ज्यादा छ र त्यो अवस्था अहिले हामीले देख्न पाइरहेका अवस्था पनि छौँ।
ओके, म अगाडि बढेँ। पहिलो राउन्डको बहस सिद्ध्यौँ, त्यसपछि अझै विस्तृत रूपमा चाहिँ कुराकानी गरौँला। कृष्ण सर, तपाईँहरू अग्रणी ब्याङ्कको पुरानो ब्याङ्कको रूपमा हुनुहुन्छ, आफैले चाहिँ सेल्फ इभ्यालुएसन गर्दा चाहिँ तपाईँहरूले चाहिँ आफूलाई कहाँ पाउनुहुन्छ यो समृद्धिको यात्रामा सरकारसँग?
धन्यवाद। नेपाल ब्याङ्क लिमिटेड नेपालको पहिलो ब्याङ्क हो। विक्रम सम्वत 1994 साल कार्तिक 30 गते यसले आफ्नो व्यवसाय प्रारम्भ गरेको हो। यसको अर्थ चाहिँ नेपालमा पेपर करेन्सी सुरु हुनुभन्दा अगाडि, नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा अगाडि र त्यसपछि पनि कमर्सियल ब्याङ्कको रूपमा करिब 3 दशकसम्म एक छत्र चाहिँ यसले आफ्नो कार्य, आफ्नो चाहिँ व्यवसाय नेपालमा दिँदै आइरहेको हो। नेपालको आर्थिक विकासको लागि चाहिँ यसले टेवा पुर्याउँदै आइरहेको हो। अब अहिले यतिखेर नेपाल ब्याङ्क लिमिटेड आफ्नो 8 दशकको यात्रा पुरा गरिसकेको छ। यो 8 दशकको यात्रा पुरा गरेर यो लेभलसम्म आइसक्दाको अवस्थामा यहाँको नेपालको औद्योगिक विकासको सन्दर्भमा, नेपालको व्यापार विस्तारको सन्दर्भमा, नेपालको अरू जुन ब्याङ्किङ सेवा अथवा ब्याङ्किङ बानी विकास गर्ने सिलसिलामा यसले आफ्नो अतुलनीय चाहिँ योगदान नेपालको अर्थतन्त्रमा पारिरहेको नै छ। अहिले नेपालको जुन लिडिङ बिजनेस घरानाहरू, बिजनेसम्यान अथवा इन्डस्ट्रियलिस्ट अनि अरूहरूको पनि कुरा गर्दाखेरि उहाँहरूले भन्ने गर्नुहुन्छ गर्वका साथ, नेपाल ब्याङ्क लिमिटेडले हामीलाई यो अवस्थासम्म ल्याइ पुऱ्याएको छ। यसको हाम्रो जति भएको छ, जति हामीले आर्थिक विकास गर्न सकेका छौँ व्यक्तिगत रूपबाट र राज्यलाई हामीले जे जति कन्ट्रिब्युसन दिन सकिरहेका छौँ त्यो चाहिँ नेपाल ब्याङ्कको कारणले गर्दाखेरि भएको हो भनेर सुन्न पाउँदाखेरि हामीलाई गर्व लाग्छ। अब अहिले यतिखेरको अवस्थामा नेपालमा 27वटा कमर्सियल ब्याङ्कहरू र अन्य वित्तीय संस्थाहरू रहेका छन्। यो जुन भिडभाड छ, यो भिडभाडमा पनि नेपाल ब्याङ्क लिमिटेडको आफ्नै एउटा चाहिँ यसको विशेष स्थान रहेको चाहिँ हामीलाई अनुभव हुन्छ। हामी नेपालको दूरदराज विभिन्न अब भनौँ न अविकसित ठाउँहरूमा, ग्रामीण क्षेत्रहरूमा त्यहाँको जनताहरूलाई बचत गर्ने बानी सिकाउनको लागि, नेपालमा पुँजी निर्माणको लागि अब त्यसले पनि ठुलो योगदान गरिरहेको हुन्छ र ती कुराहरू राज्यले जुन अङ्गीकार गरेको नीति छ, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको जुन विभिन्न आयामहरू छ, यो त एउटा अभियान अघि सरले भनिसक्नु भएको छ। यो अभियानमा विभिन्न आयामहरू छ। यसको सामाजिक आयाम हुनसक्छ, यसको आर्थिक आयाम हुनसक्छ, यसको भौतिक आयामहरू हुनसक्छ। यी सम्पूर्ण आयामहरूमा चाहिँ हामी सक्रियतापूर्वक लागिरहेका छौँ। सामाजिक आयाम भन्दाखेरि शिक्षाको क्षेत्रहरू हुनसक्छ, स्वास्थ्यका क्षेत्रहरू हुनसक्छ। यसमा पनि नेपाल ब्याङ्क लिमिटेडले अरू उद्योग कल कारखाना र व्यवसाय जुन ट्रेडिङको कुराहरू छ तिनीहरूमा जसरी नै यसमा पनि हामीले सहयोग गरिराखेका छौँ। भौतिक पूर्वाधारको विकासको कुराहरू हुनसक्छ, तपाईँ जलविद्युतको कुराहरू हुनसक्छ, सिमेन्टको कुरा हुनसक्छ, आइरन स्टिलको कुराहरू हुनसक्छ, अब अरू एयरपोर्टहरूको कुराहरू हुनसक्छ। यी जुन पूर्वाधार निर्माणको कुरा छ जसले गर्दाखेरि नेपालको आर्थिक विकासमा योगदान दिन्छ, त्यसको चाहिँ इन्डाइरेक्ट चाहिँ इफेक्ट देशको विभिन्न क्षेत्रहरूमा पर्छ। ती क्षेत्रहरूमा हामी सक्रियतापूर्वक लागिरहेका छौँ, जसले गर्दाखेरि हामी आफूलाई चाहिँ एउटा पहिलो ब्याङ्क हुनुमा पनि गौरवान्वित ठान्छौँ।
ओके, म अगाडि बढेँ। सुमन सर, प्राइभेट ब्याङ्कको आँखाले हेर्दा चाहिँ फेरि यही प्रश्न हो मेरो। तपाईँहरू चाहिँ अघि सरले भने चाहिँ 27वटा कमर्सियल ब्याङ्क हुनुहुन्छ, तपाईँहरूको आफ्नै एक किसिमको चाहिँ बजारमा प्रभाव रहेको देखिन्छ, आम जनता पनि कमर्सियल ब्याङ्कप्रति चाहिँ बढी झुकाव राखेको देखिन्छ सेवा प्रवाहको हिसाबले वा छिटो छरितोको हिसाबले। तपाईँहरूले चाहिँ आफूलाई चाहिँ कहाँ पाउनु भएको छ यो समृद्धिको यात्रामा, कहाँनिर चाहिँ तपाईँहरूको अहिलेसम्म पाइला पुगेको छ?
अब कुनै पनि देशको समृद्धिको लागि भनेको फाइनेन्सियल सेक्टर सबैभन्दा एकदमै इम्पोर्टेन्ट सेक्टर हो होइन, ब्याङ्किङ र फाइनेन्सियल सेक्टर। अब सबैभन्दा इम्पोर्टेन्ट सेक्टर चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कको इफिसियन्ट मोनिटरिङ अथवा प्रोएक्टिभ डिसिजन मेकिङको कारणले गर्दाखेरि यो फाइनेन्सियल सेक्टर चाहिँ ओभरअल स्टेबल र राम्रो प्रगतिमा उन्मुख भइरहेको देखिन्छ। Over the period of time तपाईँले हेर्नुभयो भने धेरै ब्याङ्कका बाहिरको समाजमा त्यो कुराहरू थाहा हुँदैन, तर इन्टरनल्ली धेरै कुराहरू चाहिँ चेन्जेसहरू आइरहेछ, धेरै मोडर्न ब्याङ्किङको कुराहरू आइरहेछ, धेरै रेगुलेसनका कुराहरू आइरहेछन् र त्यो आत्मसात गरेर हाम्रो ब्याङ्किङ इन्डस्ट्रीले अगाडि बढिरहेको छ। र सेन्ट्रल ब्याङ्कको प्रोएक्टिभनेस भनौँ, हरेक चिजमा चाहिँ उहाँहरूले जुन दिएको गाइडेन्सहरू छ, जसले गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरहरू राम्रो ट्रान्सपरेन्ट वेमा सानोतिनो समस्या एकादुक्का चिजहरू आउँछन्, जुन ग्लोबल्ली पनि आउँछ, जतिसुकै हेभिली रेगुलेट हुँदाखेरि पनि आउँछ, तर ओभरअलमा हेर्ने हो भने ब्याङ्किङ सेक्टरले धेरै चिजहरूको प्रगति गरेको छ। जस्तो 753वटा क्षेत्रमा चाहिँ हाम्रो ब्याङ्कको प्रेजेन्स थिएन, सेन्ट्रल ब्याङ्कबाट चाहिँ डिरेक्सन आइसकेपछि ब्याङ्कहरूले चाहिँ सामाजिक उत्तरदायित्व भनौँ, किनभने त्यसमा चाहिँ प्रफिट सेन्टर होइन, दो यो हाम्रो चाहिँ प्राइभेट सेक्टरको ब्याङ्क भए तापनि त्यो हुँदाखेरि पनि ब्याङ्कहरूले पोजिटिभली सबै ठाउँहरूमा चाहिँ ब्रान्च खोल्यौँ। जस्तो मेरै हाम्रो माछापुच्छ्रे ब्याङ्ककै हिसाबको कुरा गर्ने हो भने पनि हामीले दुईवटा ठाउँमा यस्तो ठाउँमा ब्रान्च खोलेका छौँ कि 3-4 महिना त कनेक्टिभिटी नै हुँदैन, मान्छे मतलब हिउँ परेर कनेक्टिभिटी नै हुँदैन, ट्रान्जेक्सन नै हुँदैन, डिस्कनेक्ट हुन्छ।
मान्छे हुँदैन।
त्यस्तो ठाउँमा पनि हामीले चाहिँ ब्याङ्किङ फेसिलिटिज पुऱ्याएको छौँ। त्यो चाहिँ के भने सरकार र हाम्रो के अरे सेन्ट्रल ब्याङ्कको इनिसिएसनमा भएका चिजहरू हुन् होइन। अर्को चाहिँ तपाईँले हेर्नुभयो भने कस्तो हुन्छ भने कुनै पनि चिजलाई धेरै रेगुलेट गर्दाखेरि पनि प्रब्लम आउँछ र रेगुलेट नगर्दाखेरि पनि प्रब्लम आउँछ होइन। तर हाम्रो कन्ट्रीको जुन एग्रिकल्चरको हाम्रो कोर कम्पिटेन्सी जुन नेपालमा छ, कोर कम्पिटेन्सी भनेको चाहिँ हाम्रो ट्रेडिङ बिजनेस भनेको त खालि सर्भिस मात्रै हो। कोर कम्पिटेन्सी भनेको एग्रिकल्चरमा सस्टेनेबल हुने, सेल्फ सस्टेनेबल हुने, जसले गर्दाखेरि हाम्रो इम्पोर्टलाई चाहिँ घटाउन सकौँ, हाम्रो देशको पैसा देशमै राख्न सकौँ। र अर्को चाहिँ टुरिज्म र हाइड्रो पावर, यो तिनवटा यो दुईवटा बाँकी सेक्टरले चाहिँ फरेन करेन्सी चाहिँ नेपालमा भित्राउन सक्ने, जसले गर्दाखेरि हामी समृद्धिको बाटोतिर लाग्ने भन्ने कुरामा चाहिँ जुन सेन्ट्रल ब्याङ्कको गाइडेन्स छ, सर्टेन अमाउन्ट अफ लोन चाहिँ तपाईँको त्यो चिज
त्यही प्रश्न तपाईँले उठाएकै प्रश्न गए, जुन चाहिँ सेन्ट्रल ब्याङ्कले पोलिसिजहरू निर्माण गरेको, जुन चाहिँ गाइडलाइन्सहरू चाहिँ तपाईँ कमर्सियल ब्याङ्कहरूको लागि उहाँहरू बनाउनुहुन्छ एज अ मास स्केलमा, इन्डिभिजुअलको लागि होइन कि एज अ मास स्केलमा नेसनलाई चाहिँ प्राथमिकतामा राखेर त्यो गाइडलाइन्स चाहिँ तपाईँ जस्तै अन्य कमर्सियल ब्याङ्कहरूले चाहिँ कति लागू गरेका छन्, त्यसलाई चाहिँ हुबहु चाहिँ लागू गर्न चाहिँ सफल हुनुभएको छ?
सबै ब्याङ्कहरू चाहिँ प्रयास रत छन्, किनभने त्यो अचिभ गरेन भने एकदम अर्को वेमा पेनल्टी पनि छ। एउटा ब्याङ्कको लागि चाहिँ एउटा इमेजको पनि कुरा आउँछ। कुनै ब्याङ्कले कुनै चिजहरू सेन्ट्रल ब्याङ्कबाट भएका रेगुलेसनहरू आत्मसात नगर्दा अथवा त्यो चिज नगर्दाखेरि पेनाल्टीका कुराहरू पनि छन्। तर त्यो भनेको के भन्दाखेरि तिमी सोझ अगाडि बढ, यसो गर भनेको नि त। देशको समग्र देशको आर्थिक उन्नति कसरी हुन्छ भन्दाखेरि एग्रिकल्चर, हाइड्रो के अरे इनर्जी र टुरिज्म नै हो होइन। सेल्फ सस्टेनेबल एग्रिकल्चर भयो भने हामी चामल मात्रै 30 अरबको मगाउँछौँ एक वर्षमा बाहिरबाट।
म धेरै लामो प्रश्न गर्दिनँ, ठ्याक्कै यहीँनिर फेरि प्रश्न गरेँ।
सरकारले प्राथमिकता तय गरेको कृषि, तपाईँले भने जस्तो पर्यटन र ऊर्जा, यो ती प्रोडक्टिभ एरिया चाहिँ तपाईँको यो जति चाहिँ डिफाइन गरेको छ नि सेन्ट्रल ब्याङ्कले लगानीको हिसाबले, कर्जाको हिसाबले तपाईँहरूले मिट गर्नुभएको छ?
र प्रोडक्टिभ एरिया सेक्टरहरू छ। हो, एज अ माछापुच्छ्रे ब्याङ्क सधैँ हरेक वर्ष, हरेक 3 महिना, हरेक 6 महिनामा हामीले मिट गरेका छौँ। र ओभरअल ब्याङ्किङ सेक्टरको त मलाई थाहा हुँदैन, एक एकवटा कुनै एउटा ब्याङ्ककोले त पेनाल्टी पनि पाउनुभयो भने सुनेको थिएँ मैले, तर ओभरअल ब्याङ्किङ सेक्टरको समग्र इफोर्ट चाहिँ त्यो मिट गर्ने नै छ र त्यतातिर
दुई तिनवटा
ओके, म अर्को प्रश्न गरेर लिएर आउँछु, म फेरि अगाडि केही प्रश्नहरू पनि उठ्यो सर, सबैलाई समेटेर उत्तर दिन पनि मैले आग्रह गरेँ।
अगाडि पनि जाने।
तर सँगै मेरो प्रश्न के आयो भने हामी समृद्ध नेपालको कुरा गर्दैछौँ, लाइफ स्टाइल हाम्रो परिवर्तन हुँदै गएको छ, हामी चाहिँ एउटा चाहिँ फरक परिवेशमा प्रवेश गर्नको लागि आतुर छौँ। ब्याङ्किङ कारोबारलाई आम जनताको जीवन पद्धतिसँग हामीले कति गाँस्न सफल भयौँ? कुरा के आयो भने हामी वित्तीय संहिताको त कुरा गऱ्यौँ, एप्रोचको कुरा गऱ्यौँ, पहुँचको कुराहरू त गऱ्यौँ, 753 ठाउँमा चाहिँ हाम्रा ब्याङ्कका शाखाहरू त पुगे, ती शाखाहरूले कुन रूपमा चाहिँ अपरेट गरेका छन्, ती शाखाहरूबाट आम जनताले कुन रूपमा लाभ लिएका छन्, ती शाखाहरूबाट आम जनता चाहिँ कति लाभान्वित भएका छन् र साँच्चीकै एउटा काउन्टर मात्रै खोलेर चाहिँ त्यसलाई हामीले चाहिँ पहुँचको कुरा गर्ने हो भने त्यसलाई सेवासँग हामीले कसरी चाहिँ जोड्ने लगायत र उहाँहरूको केही प्रश्नको पनि उत्तर दिन आग्रह गरेँ मैले।
अब धन्यवाद। यो तपाईँको अहिले भर्खरै हामीले नेपाल राष्ट्र ब्याङ्कले एउटा सर्वे गरेको छ, फाइनेन्सियल एक्सेस चाहिँ कतिको पुगेको छ थ्रु ब्याङ्किङ एकाउन्टबाट हामीले हेरेको होइन, सबै कुरो होइन, ब्याङ्किङ एकाउन्ट्स खोल्ने चाहिँ हाम्रो पपुलेसनको कति छ भन्दाखेरि जस्तो अब तपाईँको 5वटा ब्याङ्कमा होला, मेरो 7वटा ब्याङ्कमा होला, उहाँको 10वटा ब्याङ्कमा होला, त्यसलाई डुप्लिकेसन भयो, त्यो डुप्लिकेसन भएको काटेर सबैले त्यसलाई डिडक्ट गरेर मेरो एउटा खाता मात्रै काउन्ट गर्ने गरी हामीले गर्दा 60.9% चाहिँ मानिसहरूसँग ब्याङ्किङ एक्सेस भयो, ब्याङ्किङ खाता त्यतिमा पुगेको छ। 2 करोड 92 लाख खाता छन् अहिले हामीसँग, त्यो त अब डुप्लिकेसन पनि त्यसमा छ। 2 करोड 92 लाख खाता छन् र कमसेकम डुप्लिकेसनलाई डिडक्ट गर्दाखेरि पनि त्यहाँ 61% को हाराहारीमा ब्याङ्किङ पहुँच पुगेको देखिन्छ खाता खोल्ने हिसाबमा चाहिँ। अब खाता खोल्ने हैसियत भइसकेपछि आफूले कर्जा लिने हैसियत चाहिँ जनताले बनाउनु पर्ने हुन्छ। कर्जा चाहिँ लिने करिब 15 लाख चाहिँ मात्रै खाताहरू छन् कर्जाका अहिले। कर्जा अझै चाहिँ मेसिभली बढाउनु पर्ने अवस्था छ। यद्यपि यो सर्वेले क ख ग तिनवटा वर्गको ब्याङ्कहरूलाई मात्रै, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनीको मात्रै खातालाई यसमा चाहिँ इन्क्लुड गरेको छ। यसभन्दा बाहेक तपाईँको चाहिँ ठुलो सङ्ख्यामा चाहिँ आज करिब 28-30 लाख मानिसहरू त चाहिँ नि लघुवित्तका क्लाइन्ट मात्रै होइन कि तपाईँको कर्जा ऋणी नै छन्। क्लाइन्ट चाहिँ तपाईँ लघुवित्तको सदस्य मात्रै भएका त 45 लाखभन्दा माथि छन्। त्योभन्दा ठुलो सङ्ख्यामा सहकारी पनि छन् होइन। त्यसले गर्दाखेरि एक्सेसको हिसाबले हामी पपुलेसनको हिसाबले त्यसरी गइरहेका छौँ। हामी रिजनको हिसाबले हेर्दाखेरि पनि अब तपाईँको सबै चाहिँ नि स्थानीय तहहरूमा हामी पुग्दैछौँ। त्यसले गर्दाखेरि एउटा एक्सेसको हिसाबले त्यति चाहिँ नि समस्या छ जस्तो छैन। तर अब के भयो भने क्यापासिटी त हुनु पर्यो नि। तपाईँ ब्याङ्क लगेर खोलिदिनु भयो, कर्मचारी लगेर बसिदिनु भयो, अनि तपाईँले भने जस्तो अब चाहिँ नि त्यतिकै चाहिँ नि दिन कुरेर बस्ने हो कि झिँगा भन्काएर बस्ने हो कि भन्नुभयो नि। अब मानिसहरू ब्याङ्कमा किन आउने त? ब्याङ्कमा आउन त डिपोजिट गर्नको लागि उसले त बचत गर्ने क्षमता हुनु पर्यो नि। आज बिहान कमाएर बेलुकाको छाक टार्न खर्च गर्ने हो भने त उसले बचत गर्न सक्दैन। त्यसकारण बचत गर्ने क्षमताको वृद्धि गर्नुपर्ने चाहिँ आजको हाम्रो पहिलो कुरो छ। त्यसको लागि के हुनु पर्यो भने सबै नेपालीहरूलाई काम दिने, रोजगारीको व्यवस्थापन गर्ने होइन, त्यो कामहरू हुनु पर्यो। र यदि अब उद्योग धन्दा कल कारखाना खोलेर रोजगारी दिन सकिन्छ भने त्यो राम्रै कुरा हो। त्यो खोलेर गर्न सकिँदैन भने पनि हामीले के गर्नु पर्यो भने कर्जा लगायतका माध्यमहरूबाट हामीले मानिसहरूको एउटा चाहिँ इन्टरप्रेनरसिप बढाउनु पर्यो, उनीहरूलाई स्वरोजगार बनाउनेतिर चाहिँ हामी लाग्नु पर्यो। यसै सन्दर्भलाई लिएर म एउटा सन्दर्भ जोड्न चाहन्छु। नेपाल सरकारले पछिल्लो चरणमा आएर 2 वर्षदेखि यता यो एउटा अत्यन्त लोकप्रिय कार्यक्रमको रूपमा सौर्यपूर्ण कर्जा कार्यक्रम सञ्चालन गरेको छ कि लोन पनि अब के हुन्छ भने लोन लिने पनि त क्षमता हुनु पर्यो नि मानिससँग। लोन लिनको लागि त धितो चाहियो हैन, अनि त्यो लोन लिएर त्यसलाई युटिलाइज गर्ने र त्यसलाई प्रोडक्टिभ सेक्टरमा लागेर त्यसबाट रिटर्न लिन सक्ने उसको क्षमता हुनु पर्यो। त्यो क्षमताको कमी भएको कारणले गर्दा अब एकैचोटि ठुलो ठुलो कर्जा लिने धितो राखेर मात्रै होइन कि कमसेकम 15 लाखसम्मको कर्जा बिना धितोमा दिने भनेर हामीले अहिले 9वटा कर्जा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। एउटा कृषि तथा पशुपन्छी कर्जा, त्यसमा चाहिँ तपाईँको बढीमा त्यो चाहिँ जतिको पनि हुनसक्छ, त्यसमा 5 करोडसम्मको कर्जामा हामीले नेपाल सरकारले 5% ब्याज अनुदान दिएको छ र तपाईँको 10 करोडसम्मको कर्जामा थप 5 करोडमा 2%को ब्याज अनुदान दिने गरेको छ, नम्बर 1। अब अर्को कर्जा हो तपाईँको विदेशबाट फर्केर आउनेहरूलाई, वैदेशिक रोजगारीबाट फर्केर आउनेहरूलाई दिने कर्जा छ, त्यसमा 10 लाखसम्मको कर्जा छ, त्यसमा पनि बिना धितो भयो। त्यस्तै गरेर तपाईँको महिला उद्यमशीलहरूलाई दिने कर्जा छ, 15 लाखसम्मको कर्जा छ, त्यसमा पनि त्यो बिना धितो दिइन्छ। त्यस्तै शिक्षित बेरोजगारहरूलाई डिप्लोमा पास गरेको छ, 40 वर्षभन्दा कम उमेरको छ, उसले काम पाएन, म केही गर्छु भन्दा 7 लाख रुपियाँ सर्टिफिकेटको धितोमा कर्जा दिने व्यवस्था गरिएको छ। त्यस्तै गरेर अब उच्च शिक्षा अध्ययन गर्न आइए पास गर्यो, बिए पढ्न पैसा छैन, 5 लाखसम्म कर्जा दिने व्यवस्था गरिएको छ। भत्किएका घरहरू पुनर्निर्माण गर्नको लागि, भूकम्पले भत्किएका घरहरू पुनर्निर्माण गर्नको लागि पैसा छैन, 3 लाख रुपियाँसम्म कर्जा दिने व्यवस्था गरिएको छ। त्यस्तै कसैले सिटिभिटी जस्ता कुनै तालिम केन्द्रहरूमा गएर तालिम लिन चाहन्छ तर उसँग पैसा छैन, त्यसको फिस तिर्नलाई 2 लाखसम्म कर्जा दिने व्यवस्था गरिएको छ। यी कर्जाहरूको ब्याज सस्तो छ। कसरी सस्तो छ भने हामीले ब्याङ्कको कस्ट अफ फन्डमा कस्ट अफ फन्डमा उसले चाहिँ नि आफ्नो
बेस रेटमा 2%,
एउटा कस्ट अफ फन्डमा तपाईँको अपरेसनल एक्सपेन्डिचर जोडेर हैन बेस रेट निकाल्छ, त्यसरी निकालिएको बेस रेटमा 2% मात्रै जोड्नुहोस् भनेका छौँ हामीले हैन।
बेस रेटमा 2%, बेस रेटमा
आज फर इक्जाम्पल नेपाल ब्याङ्कै भनौँ, अहिले कति होला हजुरको बेस रेट?
हामीसँग पुष्पशान्तकोमा बेस रेटको कुरा गर्दाखेरि 6.64।
6.6% उहाँको बेस रेट छ, त्यसमा 2% मात्रै थपेर सरकारले चाहिँ यी कर्जाहरूमा ब्याज लिन्छ भनेपछि 8.6%मा हुने भयो। सरकारले 5% तिर्दिन्छ।
फेरि यही प्रश्न आयो सर, ब्याङ्किङ भन्ने बित्तिकै चाहिँ हामीले पहुँच र पकडको कुरा गर्छौँ। पहुँच भनेको कर्पोरेट ब्याङ्किङको कुरा गरिराखेका छैनौँ हामी दूर दराजमा पुग्ने कुरा गर्दैछौँ। दूर दराजका ती गरिब विपन्न किसानहरूको चाहिँ आर्थिक अवस्थालाई चाहिँ माथि उकास्ने कुरा गर्दैछौँ। तपाईँहरूले नै नीति बनाउनु भएको छ, प्रत्येक ब्याङ्कले चाहिँ न्यूनतम रूपमा चाहिँ विपन्न परिवारमा चाहिँ लगानी गरेको हुनुपर्दछ। तपाईँहरूले नै बनाएको गाइडलाइनलाई आधार मान्ने हो भने अहिलेकै अवस्थालाई चाहिँ हामी एनालाइज गर्ने हो भने कति प्रतिशत चाहिँ त्यस्तो चाहिँ डेटा चाहिँ एकुरेट डेटा हामीसँग छ, साँच्चीकै विपन्न परिवारलाई नै लगानी भएको र विपन्न परिवारहरूको चाहिँ लाइफ चाहिँ ब्याङ्कसँग गएर जोडिएको र तिनीहरूको लाइफमा चाहिँ केही तात्विक भिन्नता आएको?
होइन होइन होइन। अब टोटल लेन्डिङ अहिले हाम्रो 3100 अर्ब पुग्यो, त्यसमा चाहिँ 5% अनिवार्य रूपमा लगानी गर्नुपर्नेमा 6.5% जति विपन्न वर्गमा लेन्डिङ भएको छ। सबै ब्याङ्कहरूले लेन्डिङ पुर्याएको छ। अब यसलाई हामीले यसरी हेर्नुपर्छ, हामी जति बेला चाहिँ नि जागिर खान पहिलाचोटि प्रतिस्पर्धा गर्दैथ्यौँ 44-45 सालतिर, त्यति बेला नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 49% भन्थ्यौँ हामी। त्यो घटेर 42मा आयो, त्यो घटेर 32मा आयो, त्यो घटेर 21मा आयो, त्यो घटेर अहिले 16मा आयो होइन। भनेपछि यसरी ग्रेजुअली गरिबीको रेखा मुनिको जनसङ्ख्या कसरी घट्यो त? यसमा ब्याङ्किङ क्षेत्रको एउटा ठुलो योगदान नभएको भए त त्यो हुन सक्दैन नि होला। कसैमा अब यसमा चाहिँ सहकारीको पनि योगदान होला, कमर्सियल ब्याङ्कको होला, डेभलपमेन्ट ब्याङ्कको होला, माइक्रो फाइनेन्सको होला, सबैको होला। यसको यति नै प्रतिशत हो भन्ने त कुनै रिसर्च छैन होइन, त्यो स्टडी त छैन। तर नभए पनि के छ भन्दाखेरि विपन्न वर्गमा हामीले चाहिँ नि लेन्डिङ गर्ने काम त लामो समयदेखि गरिरहेका छौँ र जति जति बेला ब्याङ्कहरूले त्यो पुर्याउन नसक्दा उहाँहरूलाई हर्जाना पनि लगाइएको भएको कारणले गर्दाखेरि उहाँहरू बाध्य हुनुहुन्छ, त्यो गर्दै आउनुभएको छ। अहिले पछिल्लो चरणमा अहिले कृषिमा लगानी गर्नमा सबैले कृषिमा गर्न नसकेर अलिकति अझै पनि हर्जना तिर्नुपर्ने अवस्था छ। 10% अलिकति पुगिरहेको छैन कृषिमा होइन। अब केही ब्याङ्कको पुगेको हुन्छ, केही ब्याङ्कको पुग्दैन। अब तपाईँको औसत निकाल्दाखेरि अलिकति कम हुनसक्छ, प्राचीमा पुगेको छ होइन, त्यो अवस्थाहरू छ। त्यसले गर्दाखेरि चाहिँ अब के हो भने हामीले चाहिँ के हो भने एकैचोटि अब समृद्ध नेपाल सुखी नेपाली भने पनि एकैचोटि हामीसँग स्रोत र साधन पनि हुँदैन। यो त एउटा सोच हो। हामीले समृद्ध बन्नको लागि चाहिँ के भने हामी आत्मनिर्भर बन्ने भन्ने कुरा हो। आत्मनिर्भर बन्नकै लागि यो चाहिँ मैले कर्जाको चाहिँ जुन चाहिँ सहुलियत कर्जाहरूको कुरा गरिरहेको थिएँ। सहुलियत कर्जामा के छ भने पहिलो नम्बर त चाहिँ कम ब्याज दरमा दिएको छ, दोस्रो नम्बर ब्याज अनुदान दिएको छ, तेस्रो नम्बर यदि ब्याङ्कको कर्जा डुब्यो भने डिपोजिट तथा क्रेडिट ग्यारेन्टी फन्डले त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ, त्यसको लागि प्रिमियम चाहिँ उसले उठाएको छ। त्यो उठाउने प्रिमियम जुन बिमा गरियो त्यो भनौँ न सुरक्षण, त्यो सुरक्षण शुल्क पनि सरकारले 75% तिर्दिएको छ, 25% ब्याङ्कले तिर्दिएको छ, जनताले तिर्नु पर्दैन। यति हुँदा पनि जनतामा अवेरनेस छैन। र आज महत्त्वपूर्ण कुरा चाहिँ हामीले फाइनेन्सियल लिट्रेसी चाहिँ जनताहरूमा पुर्याउनु पर्ने जरुरत छ। जनताहरू आलस्यमा छन्, अल्छी छन्। किन अल्छी छन् भन्दा उनीहरूसँग पैसा छैन, के गर्ने भन्ने नुहाउ पनि छैन। त्यसले गर्दा अब हामीले उनीहरूलाई पहिला ट्रेन गरेर तालिम दिनुपर्ने अवस्थाहरू छ। त्यो तालिम दिने निकाय भनेको ब्याङ्क होइन, सरकारका अन्य निकायहरूले उनीहरूलाई तालिम दिएर स्किलफुल बनाउनु पर्यो। ब्याङ्कले त्यहाँ लगेर कर्जा दिनु पर्यो, धितो राख्ने उनीहरूसँग छैन, बिना धितो कर्जा दिनु पर्यो। अनि ब्याङ्कले त्यसमा दिन चाहिँ चाहेन, उदासीनता देखायो भने सेन्ट्रल ब्याङ्कले ब्याङ्कलाई चाहिँ नि अहिले यति बेला चाहिँ हामीले टार्गेट दिएका छौँ। अहिले अलिकति कम गयो यो क्षेत्रमा कर्जा, सहुलियतपूर्ण कर्जामा अलिकति ब्याङ्कहरूको आकर्षण नभएको कारणले हामीले अहिले टार्गेट दिएका छौँ। असार मसान्तभित्र कमर्सियल ब्याङ्कले 500वटा कर्जा, डेभलपमेन्ट ब्याङ्कले 200वटा कर्जा र फाइनेन्स कम्पनीले 100वटा कर्जा लगानी गर्नैपर्छ, भएन भने तपाईँलाई हामीले फाइनेन्सियल पेनाल्टी गर्छौँ भनेर भनिरहेको अवस्थाहरू छ। अब यो कुराहरू के हो भने उहाँहरूले पनि के गर्दो रहेछ भने एउटा ब्याङ्कले अर्कोलाई हेर्छ, अर्कोले अर्कोलाई हेर्छ, यसले गर्दैछ कि छैन, गर्छ कि गर्दैन, सबैजनालाई त कारवाही हुँदैन होला भनेर अलिकति आँट हुँदो रहेछ। अरूले पुर्याउँदै गइसकेपछि अरू उहाँहरू पनि गर्दै जानुहुन्छ, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि कर्जा डुब्दाखेरि सुरक्षण छ र डुब्न दिने मेकानिजम पनि छैन। हामीले चाहिँ नि अब चाहिँ निरीक्षण सुपरिवेक्षणका तौर तरिकाहरूलाई एकदम चुस्त दुरुस्त बनाएका छौँ। हाम्रो चाहिँ नि एकदम चाहिँ नि अनुगमन चाहिँ नि प्रभावकारी ढङ्गले अगाडि बढ्छ र यदि कसैले कर्जा चुक्ता गरेन भने उसलाई फेरि विभिन्न किसिमका हर्डलहरू हुन्छ, कालो सूचीमा पर्छ, राहदानी रोक्का हुन्छ, फेरि भविष्यमा कर्जा पाउँदैन, समाजमा बेइज्जती हुन्छ, छोराछोरी चाहिँ विदेश पठाउनु पर्ने बेलामा कर्जा लिनुपर्छ, कर्जा लिने बेलामा चाहिँ ब्याङ्कहरूले दिँदैन। तर यदि समयमा कर्जा तिर्यो, सामान र ब्याज समयमा चुक्ता गर्दै गयो भने ऊ ग्रेजुएटेड क्लाइन्ट हुन्छ। भोलिका दिनमा आज 10 लाख लिने भोलि 15 लाख 20 लाख हुँदै हुन्छ। आज सानो सानो व्यवसाय गरेर भोलि ऊ ठुलो उद्योगपति हुनसक्छ, होइन, ब्याङ्क वित्तीय संस्थामा असल पहुँच बढाउन सक्छ, होइन, उसले चाहिँ जागिरको लागि भौतारिरहनु पर्दैन, मान्छेहरूलाई खाडीका मुलुकमा गएर चाहिँ काम गर्नु पर्दैन। त्यस कारणले अहिले यो समृद्धि भनेकै के हो भन्दाखेरि तपाईँले ठिक भन्नुभयो, समृद्धि भनेको सहरमा बसेर मात्रै हुने होइन, राम्रा गाडी चढेर मात्रै हुँदैन, विदेशी लुगा कपडा लाएर चट्ट गरेर चाहिँ लाख 2 लाखका चाहिँ मोबाइल बोकेर समृद्धि आउने होइन। समृद्धि त्यति बेला आउँछ जति बेला हामी गाउँ गाउँमा उत्पादन बढाउँछौँ। त्यस कारणले समृद्धिको लागि सबैभन्दा पहिले हामीले एसएमई, अहिले हामी चाहिँ साना क्षेत्रका कर्जाहरूको कुरा गरिरहेछौँ, एसएमईमा हामीले जोड गर्नुपर्छ र गाउँ गाउँमा चाहिँ हाम्रा चाहिँ रहेका सिपहरू, त्यहाँ रहेका चाहिँ हाम्रा चाहिँ गाउँ गाउँमा रहेका चाहिँ मेटेरियलहरू जुन चाहिँ कच्चा पदार्थहरू जुन छन् तिनलाई चाहिँ हामीले उपयोग गर्नुपर्छ, त्यसलाई मार्केटसम्म लिएर आउनुपर्छ। त्यसको लागि अब सञ्चार, तपाईँको चाहिँ अब चाहिँ ट्रान्सपोर्टेसन, हरेक कुराहरूको त्यही ढङ्गले विकास गरेर आउनुपर्छ र हामीले हाम्रो उत्पादन बढाएर जुन आज हामी आयात र निर्यातको जुन फासला 93 र 7, 93% चाहिँ हामी चाहिँ किन्छौँ, बाहिरबाट लिएर आउँछौँ भने 7% मात्रै हामी बाहिर पठाइरहेछौँ नि त। त्यही कारण हामीले के गर्नु पर्यो भन्दाखेरि आयातलाई प्रतिस्थापन गर्नु पर्यो। आज हामी लसुन, प्याज, अदुवा हरेक चिज विदेशबाट ल्याइरहेछौँ, चामल विदेशबाट ल्याइरहेछौँ, त्यो त हामी यहाँ फलाउन सक्छौँ नि, त्यो फलाउने काममा हामी लाग्नु पर्यो।
ओके ओके ओके, यही प्रश्न म अगाडि बढेँ। आम मान्छेको बुझाइ के हो डाक्टर विष्ट, मलाई बताइदिनुहोस्।
सरले भने जस्तै आम ब्याङ्क सेक्टरसँग जोडिन चाहने गरिब विपन्न कृषकहरू चाहिँ अल्छी भएका हुन् अथवा पहुँच नभएको हो ब्याङ्कसम्म, वा ब्याङ्कले चाहिँ तिनीहरूलाई विश्वास नगरेको हो, वा ब्याङ्कमाथि चाहिँ आम चाहिँ सर्वसाधारणहरूको विश्वास नभएको हो, कहाँनिर चाहिँ ग्याप हो? यो ग्यापलाई चाहिँ किन हामी पूर्ण सकिरहेका छैनौँ? एप्रोच भएकाहरूले चाहिँ तत्कालै चाहिँ जे किन्न चाहे चाहिँ ब्याङ्कले तुरुन्तै पत्याइदिने, कृषिमा लगानी गर्छु भन्दा चाहिँ तिनले चाहिँ थुप्रै प्रोसेसहरू पार गर्नुपर्ने, तर त्यहीँनिर चाहिँ एकजना चाहिँ एप्रोच भएकाले चाहिँ गाडीको लागि लोन चाह्यो भने तुरुन्तै लोन पाउने, सहरमा घर किन्नु पर्यो भने तुरुन्तै पाउने, तर कृषकका लागि, सामान्य विपन्न परिवारका लागि, सामान्य अर्थ उपार्जन गरेर जीविका चलाउँछु र केही आर्थिक रूपमा म सम्पन्न बन्छु, त्यस्ताहरूको लागि चाहिँ किन सहज र सरल वातावरण बन्न नसकेको ब्याङ्किङको सेक्टरमा?
यसो छ, वित्तीय क्षेत्रलाई यदि अब हामीले केलाउने हो भने केही चिज चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि हामी परम्परागत शैलीमै छौँ। पहिला पहिला गाउँमा तपाईँको चाहिँ नि धनी मान्छेले 24%मा ब्याज दिएर पैसा कमाउने चक्करमै हामी छौँ।
36 थियो नि, 36।
बिना कोलाट्रलको चाहिँ नि हाम्रो बैङ्क चाहिँ नि अगाडि बढ्दैन। प्रोजेक्ट बेसमा तपाईँको चाहिँ नि फन्ड फाइनेन्स गर्न तयारी छैन। र त्यसपछि गएर अब हामी त्यही परम्परागत शैलीमा 22 अरब रुपियाँ तपाईँको नाफा गर्यो, 30 अरबमा नाफाको चक्करमा छ। बैङ्कको जिम्मेवारी सामाजिक जिम्मेवारी पनि छ। तपाईँले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीलाई हेर्नुभयो भने कुनै पनि बैङ्कले तपाईँको चाहिँ कम्प्लिट गर्यो, नेपाल बैङ्कको एउटा चिज गरेको छ, कन्टिन्युटी छैन। हेर्नुहोस्, भन्न खोज्या बैङ्क चाहिँ नि नाफा कमाउने मात्रै संस्था होइन, बैङ्कको जिम्मेवारी भने सामाजिक जिम्मेवारी पनि छ, राज्यप्रतिको पनि जिम्मेवारी छ। त्यो पाटो छैन एउटा पाटो। अर्को कुरा नीतिमा हाम्रो चाहिँ समस्या छ। हामी डेभलपमेन्ट बैङ्क चाहिँ खोल्न लगाएका छौँ, डेभलपमेन्ट बैङ्कले पनि के दिएको छ भने घर कर्जा दिएर बसेको छ। अब समस्या त्यहाँ हो। माइक्रो फाइनेन्सले के गरिरहेको छ, तपाईँले जुन चाहिँ माइक्रो दलित र तपाईँको डिप्राइभ सेक्टरलाई तपाईँको त्यसलाई ल्याएर कम लो इन्ट्रेस्टमा नेपाल राष्ट्र बैङ्कले जुन नीति लिएको छ त्यसलाई चाहिँ अगाडि बढाउने भने ऊ 18%मा त अहिले अस्ति नेपाल पत्रिकाले त्यसलाई डिस्क्लोज गरिदियो। हामी नाफा कमाउने चक्करमा हिँडेका छौँ। भन्न खोज्या जुन उद्देश्यको लागि हामीले बैङ्कको लाइसेन्स उपलब्ध गरायौँ त्यो उद्देश्यको हिसाबमा बैङ्क हिँडेको पाइँदैन र जसका कारणले गर्दाखेरि जनताले जुन लक्षित वर्ग छ त्यो लक्षित वर्गले जुन चाहिने सेवा हो त्यो पाएको छैन। सबैमा तपाईँले बैङ्कमा हेर्नुभयो भने एउटा चिज चाहिँ कमन छ, सबैले कोलाट्रल बेसमा लोन दिन्छ, सबैले चाहिँ उद्देश्य बाहेक चाहिँ कमर्सियल चाहिँ हिसाबमा आफूलाई जुनमा फाइदा छ त्यो चिजमा मात्र। म एउटा इक्जाम्पल नेपाल बैङ्ककै दिन चाहन्छु। नेपाल बैङ्कले तपाईँको उहाँले भन्नुभयो राम्रो छ, त्यो नीति राम्रो छ, नीतिमा प्रश्न चिन्ह छैन, तर भूकम्प तपाईँको रिकभरीको चाहिँ कन्स्ट्रक्सनको केसमा त्यो बेलामा उहाँहरूको एउटा मात्र केस थियो जावलाखेलमा। तपाईँको हेर्नुहोस्, भन्नुहोस् न तपाईँले भूकम्पबाट तपाईँको क्षति नभएको ललितपुरमा भएको मान्छे हो त, कार्ड नभएका मान्छे होला? त्यसले गर्दाखेरि हामीले के नीति ल्यायौँ र त्यो नीतिले तपाईँको चाहिँ कुन तरिकाले हाम्रो व्यवसाय वित्तीय क्षेत्रले रेस्पोन्स गरिरहेको छ र जनताले लाभान्वित कतिको पाएको छ र डेलिभरी कतिको भइरहेछ भन्ने कुरा पनि नेपाल राष्ट्र बैङ्कले त्यो हेर्नु जरुरी छ। किन भन्दाखेरि त्यो हेरेन भने हामीले जे उद्देश्यको लागि चाहिँ नि हाम्रो वित्तीय क्षेत्रलाई विकास गर्न खोजेका छौँ, जनतामा पहुँच पुर्याउन खोजेका छौँ, त्यो चिज भएको छैन। अब सहकारी छ, हेर्नुहोस्, यो बैङ्क र सहकारीको बिचमा सहकारी वित्तीय क्षेत्रमा छैन, अपूर्ण तपाईँको वित्तीय क्षेत्र छ। अब सहकारी 9% तपाईँको जिडिपीमा योगदान पनि पुर्याउँछ र बैङ्कले त्यहाँबाटै पैसा उठाउँछ हेर्नुहोस्, तर सहकारीले कति मान्छेलाई चाहिँ सहयोग गरेको छ र तपाईँको त्यो चिजलाई चाहिँ हामीले ल्याउनु मेन स्ट्रिममा ल्याउन सकेका छैनौँ। नेपाल राष्ट्र बैङ्कले त्यो चिजमा के गर्यो त? तपाईँले मार्केटलाई चाहिँ वित्तीय बजारलाई अपूर्ण बनाउँदै बस्ने हो र भने कसरी प्रतिस्पर्धा हुन्छ भन्नुहोस् न? एउटा भिन्न भिन्न प्रकारका तपाईँको चाहिँ स्टेक होल्डर र प्रतिस्पर्धी भयो र सेवा दिने मान्छे वित्तीय संस्थाहरू भयो भने एक आपसमा प्रतिस्पर्धा कसरी हुन सक्छ? र अर्को कुरा त्यसपछि गएर कमर्सियल बैङ्ककै सवालमा उहाँहरूले जुन तरिकाले डिप्राइभ छ 66% तपाईँको चाहिँ दिनुपर्ने लोन हो, पेनाल्टी तिरेर लोन दिएको पाइँदैन। हेर्नुहोस्,
पेनाल्टी तिर्न चाहिँ तयार हुने, लोन दिन चाहिँ तयार नहुने।
त्यो किन भन्दाखेरि त्यहाँ चाहिँ धेरैवटा चाहिँ प्रोसिड्युरल प्रब्लम्स आउने कारणले गर्दाखेरि उहाँहरू त्यहाँ आकर्षित छैन र त्यो आकर्षित नभएको चिजलाई त अनुगमन गर्नु पर्यो, डन्ठा हिर्काउनु पर्यो।
मार्केट तपाईँको इन्स्टेबल हुन्छ भोलि गएर। अहिले केही पनि परेको छैन र पो तपाईँको केही पनि हुँदैन। र बाई चान्सले कोरोना भाइरसले तपाईँको वित्तीय रिमिटेन्स आउन छोड्यो भने यहाँ ह्युएन क्राई हुन्छ। हेर्नुहोस्, वित्तीय चाहिँ विप्रेसनले गर्दाखेरि हाम्रो मार्केटमा चाहिँ अस्थिरता या चाहिँ समस्याहरू नदेखेको मात्रै हो र त्यो एउटा पाटो पनि हामी पाउन सक्छौँ। अर्को कुरा वित्तीय क्षेत्रमा चाहिँ वित्तीय क्षेत्रलाई जुन सेवामुखी तपाईँको हेर्नुभयो भने एउटा म प्रोसिड्युरल कुरा गर्न चाहन्छु। लोन लिँदाखेरि तपाईँले कन्ट्र्याक्ट गर्नुहुन्छ, म 10%मा तपाईँलाई लोन दिन्छु 15 वर्षलाई, एक महिनापछि तपाईँको 11% हुन्छ। हेर्नुहोस्, सिधो कुरा। अनि घटाउने बेला आयो भने तपाईँको 0.5% घट्छ। कसरी तपाईँको विश्वास गर्ने? सहकारी र हाम्रो वित्तीय चाहिँ व्यावसायिक चाहिँ बैङ्कको बिचमा हामी आकर्षण कुन चाहिँ हो, स्थिरता के हो र जनताले त्यसमा चाहिँ के बुझ्छ त्यो कुरा। एनआइसी बैङ्कले तपाईँको एउटा केस आएको छ, 10 वर्षलाई लोनको कन्ट्र्याक्ट गरेको छ, तर 2-3 किस्ता तपाईँको तिर्न नसकेपछि उसको 35 दिने सूचना निकालिदिएको छ। हेर्नु, कोल्याट्रल बिजोग हुँदैन तपाईँको। अनि बैङ्कलाई चाहिँ कसरी बुझ्छ भन्नुहोस् न जनताले। हामीले ध्यान दिनुपर्ने कुरा त्यो पाटो छ। अर्को कुरा कोल्याट्रल बेसबाट हाम्रो पनि जिम्मेवारी छ समाजमा, त्यो जिम्मेवारी भएकोले नयाँ इनोभेटिभ तरिकाले ल्याउनु पर्यो। त्यो चिज भइसकेपछि न हाम्रो चाहिँ प्रोडक्सन सेक्टर चाहिँ अगाडि बढ्छ। अहिले तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ उद्योग क्षेत्र चाहिँ जिडिपीको सेयरिङबाट खस्केको छ र त्यो खस्केको भने कहाँ छ? हामीले हाम्रो लोन चाहिँ कसरी गरेका छौँ, हाम्रो रिसोर्स हामीले चाहिँ पुँजीलाई चाहिँ कसरी चाहिँ हाम्रो यो औद्योगिक विकासको लागि लगाएका छौँ। कृषि क्षेत्रको चाहिँ करिब करिब 2 खरब रुपियाँको हामी इम्पोर्ट गर्छौँ। किन भन्दाखेरि त्यहाँ जाँदै जाँदैन, अनुदान तपाईँको बिचौलियाले लिन्छ, लोन तपाईँको त्यहाँ चाहिँ जाने अवस्था नै छैन। अहिले तपाईँको 745 वटामा जान्छ भने तपाईँले एउटा कुरा याद गर्नुपर्ने के छ भन्दाखेरि एउटा नगरपालिका भनेको 5वटा गाविस मिलेर बनेको हुन्छ, 5 या 6-7 वटा। साइज हेर्नुहोस् न तपाईँको एरिया हो, हेर्दाखेरि तपाईँको राम्रो छ, यो म्युनिसिपालिटीमा हामी पुगेका छौँ। वार्डमा नपुगिकन तपाईँको फाइनेन्सियल चाहिँ त्यो सेवा पुग्नेवाला छैन। या त तपाईँले सहकारीले ल्याउनुहोस्, मार्केट तपाईँको चाहिँ मेन स्ट्रिममा ल्याउनुहोस्, होइन भने तपाईँको चाहिँ आफ्नो बैङ्कलाई चाहिँ वडा वाइज पुर्याउनु जरुरी छ। वडासम्म नपुगिकन बैङ्क फाइनेन्सियल चाहिँ सेवा चाहिँ पुग्ने छैन। सहरको जस्तो छैन नि त गाउँमा त, एरिया ठुलो छ। त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनु जरुरी म देख्छु। र अर्को कुरा चाहिँ कस्ट अफ इन्भेस्टमेन्ट हाई छ, कसले लिन आउँछ भने के अहिले तपाईँको जति लोन तपाईँको देखिरहेको छ, नाफा देखिरहनु भएको छ, कर्पोरेट जो मान्छे चाहिँ हाम्रो लगानीकर्ता छ, उद्योग व्यवसाय छ, त्यही बैङ्कमा छ, हेर्नुहोस् उसले तपाईँको लोन चाहिँ रिन्यू गरेर बसिरहेको छ। र अरू लोनलाई हेर्नुभयो भने त्यो लोन रिन्यू हुनेवाला छैन। र त्यसको चाहिँ रिफ्लेक्सन चाहिँ धेरैवटा चिजमा हामीले पाउन सक्छौँ, जसले गर्दाखेरि अहिले पनि अस्ति तपाईँको 15% एफडिआईमा दिएपछि 18% करिब करिब 18-19%मा बैङ्कले दिइरहेको थियो, करिब करिब सहकारीको हाराहारी गइरहेको अवस्था थियो। अहिले थोरै चाहिँ कम भएको अवस्था छ। हामीले त्यो चिजलाई हेर्नु पर्यो। कस्ट अफ इन्भेस्टमेन्ट भयो भने त्यो त फाइनेन्सियल ब्यारियर भयो नि त। ब्यारियर भइरहेको छ, त्यो त ट्रेडले मात्रै तपाईँको त्यो इन्भेस्टमेन्ट चाहिँ लिने हुन्छ र इन्डस्ट्रियल सेक्टरले र एग्रिकल्चर सेक्टरले लिन सक्ने अवस्था हुँदैन। जहाँ हामी उत्पादन गर्न चाहन्छौँ त्यसको नेगेटिभ इम्प्लिकेसन कहाँ छ भन्दाखेरि ट्रेड डिफिसिटमा देखेको छ। लास्ट इयर चाहिँ तपाईँको 1300 बिलियन चाहिँ ट्रेड डिफिसिट भएको अवस्थामा अहिले करिब 6 महिनामा तपाईँको 6 बिलियन चाहिँ 600 चाहिँ तपाईँको बिलियन चाहिँ ट्रेड डिफिसिटको अवस्था छ। भने त पैसा त इन्डिया गइरहेछ या त चाइना गइरहेछ। अनि बैङ्कमा तपाईँको जुन तरिकाले पैसाको सङ्कट भइरहेछ त्यो चिज चाहिँ नि हाम्रा चाहिँ पोलिसी, नीतिगत रूपका जुन पोलिसीहरू छ त्यसको अप्रभावकारिता र त्यसले तपाईँको जनतासँग चाहिँ डेलिभरी चाहिँ प्रपरली नगरेको, त्यसको क्रेडिबिलिटीमा समस्या आएको कारणले गर्दाखेरि त्यो चिज आइरहेको अवस्था हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि म अब डिप्युटी गभर्नर सरलाई पनि के अनुरोध गर्न चाहन्छु भने नीति राम्रो भएर भएन, त्यसको चाहिँ नि लाभान्वित कतिको भएको छ त्यो अति आवश्यक छ र त्यसपछि गएर अर्थतन्त्रलाई त्यसले कतिको सहयोग गरेको छ, आउटकम्स के छ त्यो चाहिँ जरुरी छ। र अर्को कुरा चाहिँ हामीले गएको सालको चाहिँ जे सिचुएसन छ लेसन लर्न गर्नु पर्यो। लेसन लर्न गरेको देखिँदैन नेपालीहरू। म आएँ ठिक छ, म आएन भने ठिक छैन, त्यसपछि गएर त सिस्टम त सिद्धियो नि त। त्यसले गर्दाखेरि वित्तीय क्षेत्रमा हाम्रो समस्या नआएको मात्रै हो, भगवान भरोसामा छ। हेर्नुहोस्, जुन दिन क्राइसिस आउँछ तपाईँको ह्युएन क्राई हुन्छ।
सर प्रश्न के दुईटा चिज मैले जोडेँ, त्यसमा चाहिँ उत्तर दिनु।
ओके अनन्त सर,
सवाल के हो तपाईँहरूको चाहिँ सर के हो भने, सवाल के हो भने तपाईँहरूको काम खालि फाइदा धेरै मुनाफा कमाउने मात्रै होइन, सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्ने होला, आम जनतालाई पनि जोड्नुपर्ने होला, आम जनतालाई पनि विश्वास गर्नुपर्ने होला।
मैले चाहिँ कमेन्ट चाहिँ गरे होइन, रेकर्ड मात्रै भने तपाईँलाई।
तर एउटा चाहिँ खाली खुट्टा तपाईँको ब्याङ्कमा पसेको किसानले ऋण पाउन किन कठिन?
अनन्त सर, पहिला म विष्ट सरको कुराको चाहिँ के कुराहरू चाहिँ क्लियरिफाई गर्न चाहन्छु।
प्लिज।
नेपालका बैङ्कहरू, बैङ्क तथा वित्तीय संस्थाहरू नाफामुखी मात्रै भए, यिनीहरू सेवामुखी भएनन्, ग्राहकहरूलाई उचित सेवा दिएका छैनन् अथवा फाइनेन्सियल इन्टरमिडिएसन कस्ट जुन छ त्यो चाहिँ हाई भयो भन्ने जुन कुराहरू छ त्यो अहिले हामी हेरौँ, हामी 27वटा कमर्सियल ब्याङ्कहरूको पेड अप क्यापिटल मात्रै पनि 28 खरब छ, 28 खरब। अब रिजर्भ जोड्यो भने छुट्टै हुन्छ। त्यो 28 खरबमा यो पुस मसान्तको 6 महिनाको चाहिँ हामीले नेट प्रफिटको कुरा गऱ्यौँ भने 33 अरब छ। कति भएर 28 खरबको पुँजी लिएका कमर्सियल ब्याङ्कहरूले पुस मसान्त 6 महिना आइपुग्दाखेरि जम्मा 33 अरब कमाउनु भनेको 1.1 लाग्छ मलाई, त्यति त्यति पर्सेन्टेजको चाहिँ आउँछ एनुलाइज गर्यो भने। भनेपछि नाफामा मात्रै कुदेको होइन ब्याङ्कहरू, नाफा केही रिजनेबल प्रफिट त चाहिन्छ नि। यदि रिजनेबल प्रफिट भएन र ब्याङ्क नै धराशायी भयो भने त नेपाली इकोनोमी नै फेरि चौपट हुन्छ नि, राज्यले नै त्यहाँ बेलआउट गर्नुपर्ने हुन्छ नि त। भनेपछि एउटा रिजनेबल प्रफिट आवश्यक हुन्छ। तर नेपालको अरू क्षेत्रहरूमा चाहिँ तुलना गर्ने हो भने नेपालको ब्याङ्किङ सेक्टरले चाहिँ एकदम आफ्नो इन्टरमिडिएसन कस्ट, एक लोएस्ट इन्टरमिडिएसन कस्टमा काम गरिरहेको प्रमाण पुस मसान्तमा 6 महिनाको चाहिँ आम्दानीले चाहिँ देखाउँछ। त्यस कारणले गर्दाखेरि विष्ट सरलाई यो तथ्याङ्क मैले चाहिँ यहाँलाई जाहेर गरेँ, यसले चाहिँ प्रमाणित गर्छ। अर्को ब्याङ्कहरूले डिप्राइभ सेक्टर जुन नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कुल लगानीको 5% चाहिँ डिप्राइभ सेक्टरमा चाहिँ लगानी गर्नुपर्छ भनेर तोकिदिएको छ, त्यो ब्याङ्कहरू लगानी गर्न चाहँदैनन् र बरु पेनाल्टी तिर्छन् भन्ने जुन कुरा भयो, अघि आदरणीय डेपुटी गभर्नर साहबले भनिसक्नु भएको छ। करिब 5% भनेको ठाउँमा 6.5% त अलरेडी भइसकेको छ होला। कुनै ब्याङ्कले 10% गरेको होला, नेपाल ब्याङ्कको कुरा गऱ्यो भने हामी 10% गरेका छौँ, कुनै ब्याङ्कको 5% भन्दा अलिक कम होला। तर यो के भने पेनाल्टी तिरेर हामी चाहिँ उम्कन्छौँ भन्नेबाट होइन, उहाँहरू पनि प्रयासरत हुनुभएको विषय हो। कृषि कर्जाकै कुरा गऱ्यो भने करिब करिब 30 खरबको चाहिँ हाम्रो चाहिँ लोन छ, 30 खरबको चाहिँ 10% भनेको 3 खरब रुपियाँ चाहिँ हाम्रो कृषिमा हुन्छ। कृषि अहिले हाम्रो कस्तो छ भने अब कन्भेन्सनल टाइपको, स्टिल कन्भेन्सनल टाइपको छ, त्यसमा यान्त्रिकीकरण भएको छैन, त्यसमा व्यवसायीकरण भएको छैन, त्यसमा औद्योगिकरणहरू भएको छैन। त्यो हामी कन्भेन्सनल टाइपको कृषि गर्दैछौँ। कन्भेन्सनल टाइपको कृषि गर्दा गर्दै पनि हामी 30 खरबको 10% 3 खरब रुपियाँ चाहिँ यहाँका ब्याङ्कहरूले चाहिँ लगानी लगाएका छन्। एक दुईवटा ब्याङ्कहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि चाहिँ नपुगेको कारणले गर्दाखेरि पेनलाइज गरेको अवस्था पनि छ, त्यो हामीले जानकारी तपाईँहरूले पनि लिनुभएकै अवस्था छ। त्यस कारणले गर्दाखेरि पेनाल्टी तिरेर ब्याङ्कहरू सहरमुखी मात्रै भए, ग्रामीणमुखी हुनुभन्दा पेनाल्टी तिर्न चाहिँ यिनीहरू उद्धत छन् भन्ने कुरा पनि त्यो त्यति तर्कसङ्गत चाहिँ देखिएन, त्यो तथ्याङ्कले बताउँदैन, त्यो तथ्याङ्कले चाहिँ त्यो झुट ठहराउँछ। अर्को अब यस्तै कुराहरू रह्यो, 72 सालमा भूकम्प गयो, ब्याङ्कहरू चाहिँ यो चाहिँ एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अथवा चाहिँ भनौँ न त्यो तल्लो तहको जुन एउटा चाहिँ पीडाबाट मानिसहरूलाई, ग्राहकहरूलाई सेवा पुर्याउनुभन्दा पनि उनीहरूले कामै, उनीहरूले त सेवै दिएनन्, उनीहरूले त्यहाँभन्दा पनि अन्यत्र मात्रै चाहिँ उनीहरू फोकस गरे, ट्रेडिङमा फोकस गरे, यस्तो कुराहरूमा गरेनन् भन्ने कुरा त्यो पनि सम्भवतः चाहिँ होइन जस्तो लाग्छ। हाम्रा सबै शाखाहरूबाट दिएका हुन् त। अब यहाँले कुनै एउटा पर्टिकुलर शाखामा चाहिँ सम्पर्क गर्नुभएको भए अब त्यो भिन्दै कुरा हो, अरू शाखाहरूबाट पनि हाम्रो राम्रै चाहिँ गइरहेको चाहिँ जस्तो लाग्छ।
त्यो पिरियडमा
र अर्को कुरा चाहिँ ब्याङ्कहरू अहिले आज चाहिँ कर्जा बढाउनु पर्यो, अनुरोध गर्छन्, अनुनय विनय गर्छन्, भित्र्याउँछन् र त्यसपछि 2 महिनापछि फेरि चाहिँ ब्याज बढाउने श्रृङ्खलामा लाग्छन् भन्ने जुन कुराहरू छ नि, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अहिलेको नियम, अहिलेको चाहिँ नीतिले गर्दाखेरि पनि त्यो कन्ट्रोल छ। किन कन्ट्रोल छ भने हाम्रो इन्ट्रेस्ट रेट फ्लेक्जिबल हुन्छ, फ्लेक्जिबल इन the sense जति हाम्रो चाहिँ त्यो अघि कुरा गरेको बेस रेटमा परिवर्तन आउँछ, बेस रेट परिवर्तन भएको कारणले गर्दाखेरि जति परिवर्तन हुन्छ त्यो हुन्छ, ग्राहकहरूले पनि स्वीकार्नु भएको विषय हो। ब्याङ्करहरूले त्यो आफ्नो पद्धति बनाएका छन्, हाम्रो सिस्टम हो, हाम्रो प्रिन्सिपल हो, हामी त्यो प्रिन्सिपलभन्दा दायाँ बायाँ कोही पनि भएको छैन र यदि दायाँ बायाँ भएको छ भने त्यो ग्राहकको अधिकार पनि हो, ग्राहक सुसूचित पनि हुनुपर्छ यसमा। यदि कसैले बेस रेटमा जोडिएको प्रिमियममा पनि थपघट गर्छ, त्यो नवीकरण गर्दाको समयमा आपसी सहमतिमा हुनसक्छ, तर नवीकरण नगर्दाको अवस्थासम्मको जुन कुरा छ नि, नवीकरण नगर्दाको अवस्थासम्मको चाहिँ त्यो कुराहरू परिवर्तन गर्न ब्याङ्कहरूले गर्दैनन्। ब्याङ्कहरू अहिलेको नेपालको कमर्सियल ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कको एउटा प्रुडेन्सियल नर्म्समा गभर्न गरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामी सुन्छौँ सार्क कन्ट्रिजभरि नै गुड गभर्नेन्स भएको चाहिँ नेपालको ब्याङ्किङ सिस्टम हो। नेपालको अन्य क्षेत्रहरूमा सबै कुरा गऱ्यो भने नेपालको ब्याङ्क जतिको ट्रान्सप्यारेन्ट अरू क्षेत्रहरू चाहिँ भइदिएको भए सम्भवतः यो समृद्धि अलि छिटो आउने पनि थियो होला। अब तर त्यसमा अभाव हुँदाहुँदै पनि नेपालको ब्याङ्किङ सेक्टर चाहिँ पूर्णतया गुड गभर्नेन्समा चाहिँ अहिले आइराखेको कुराहरू छ। अनि यस्तै अरू जस्तो कोल्याट्रल नभई कर्जा नहुने भन्ने कुराहरू छ। अघि तपाईँले पनि कुरा गर्नुभयो, चप्पल लागेको मान्छे चाहिँ ब्याङ्कभित्र प्रवेश गरेर कर्जा पाउन सक्दैन भन्ने कुराहरू। एक हामीले त्यो लेभलसम्म ब्याङ्किङ ह्याबिट पुर्याउन सकेको छैन। सबभन्दा पहिला त उनीहरूलाई ब्याङ्किङ बानीको विकास गराउनु पर्नेछ। ब्याङ्किङ बानीको विकास गराउनको लागि अघि यही लास्ट इयर 2076 वैशाख 1 गतेबाट चाहिँ हामी खोलौँ ब्याङ्क खाता भन्ने खालको चाहिँ एउटा अभियान लिएर सम्पूर्ण देशभरि नै हामी चाहिँ छरिएर गएका छौँ, बाँडिएर गएका छौँ। अब उहाँहरू ब्याङ्कभित्र आउने बानीको विकास गर्ने हो, पहिला पहिला बचत गर्नेको बानीको विकास गर्ने हो। उहाँहरू नेपालको कुनै पनि ब्याङ्कमा इन्ट्री गरिसकेपछि बिस्तारै ब्याङ्किङ सेवाको पनि उहाँहरूलाई ज्ञान बढ्दै जान्छ र उहाँहरूलाई आफ्नो आवश्यकता कुनै कुनै एउटा चाहिँ इनोभेटिभ आइडिया आयो, कुनै केही कुराहरू भयो, केही व्यवसाय सानो रूपमा गर्न पाइयो भने चाह्यो भने हामी ब्याङ्कहरू लगानी गर्न तयार छौँ। अहिले 7वटा जुन सहुलियतपूर्ण कर्जाहरू छन्, ती सहुलियतपूर्ण कर्जाहरू भनेको अघि सरले कुरा गरिसक्नु भएको छ, 2वटा पछि थप।
अहिले 9वटा भयो,
ओके, त्यो 9वटा जुन कर्जाहरू छ, त्यो 9वटा कर्जाहरूमा बिना धितो र परियोजनालाई नै धितो राखेर अनि बिमा गरेर दिने भन्ने खालको कुराहरू छ।
नो।
धितो जसको छ उसले धितो चाहिँ अब एउटा रोक्का राख्न सक्छ, तर जसको धितो छैन, धितै नभएको कारणले गर्दाखेरि ऊ ब्याङ्किङ सेवाबाट वञ्चित हुने अनि ब्याङ्कमा चाहिँ अब वित्तीय कारोबार कर्जाको स्वरूपमा गर्न नपाउने भन्ने खालको कुराहरू चाहिँ हुँदैन। त्यो कानुनै लाग्ने विषय बनिसकेको छ, राष्ट्र ब्याङ्कले चाहिँ सर्कुलरकै रूपमा चाहिँ जारी गरिसकेको छ।
ओके, म अगाडि बढेँ सर। जस्तै तपाईँहरू चाहिँ निजी क्षेत्रको ब्याङ्कहरू चाहिँ हुने खानेको चाहिँ भयो, गरी खानेको ब्याङ्क हुनै चाहिँ चाहनु भएन भने तपाईँहरूमाथि आरोप छ भने अर्को सवाल चाहिँ के र भने निजी क्षेत्रको ब्याङ्कहरूको चाहिँ जहिले पनि चाहिँ सेन्ट्रल ब्याङ्कको चाहिँ पोलिसिजहरूमाथि चाहिँ जहिले पनि कमेन्ट र आफ्ना अनुसारका नीति नियम चाहिँ बनेनन् भनेर चाहिँ तपाईँहरूको गुनासो सुनिन्छ। तपाईँहरूको बिचमा यो एक किसिमको चाहिँ मतभिन्नताले चाहिँ फाइदा पुग्छ कसलाई?
होइन, अब मलाई लाग्दैन चाहिँ के अरे हाम्रो देशमा कस्तो खालको हाम्रो देशको स्ट्रक्चर छ, गरिबी कति छ, अघि सरले भनिसक्नुभयो। हाम्रो देशमा अपर्च्युनिटी कहाँ छ? हुने खानेलाई मात्रै लोन दियो भने अपर्च्युनिटी छ कि हुने खानेको चाहिँ डिपोजिट लिएर अलिक उद्यमशीलता भएको मान्छेहरूलाई चाहिँ लगानी गर्न पाउँदाखेरि अपर्च्युनिटी छ? प्राइभेट सेक्टर ब्याङ्क भनेको जहाँ अपर्च्युनिटी छ, जुन क्षेत्रमा चाहिँ ब्याङ्कले आफ्नो डिपोजिट र लेन्डिङ मोबिलाइजेसन गर्न सक्छ, त्यही क्षेत्रमा अग्रसर हुने हो, त्यही क्षेत्रमा अग्रसर हुन्छ, प्रोएक्टिभली अग्रसर हुन्छ। त्यही भएर हेर्नुहोस् न, हिजोको 3 दशक लगाए भएर नेपाल ब्याङ्क सबैभन्दा राष्ट्र ब्याङ्कभन्दा पनि पुरानो ब्याङ्क होइन, खुलेको ब्याङ्क आजको डेटमा अरू धेरै पछि आएका ब्याङ्कहरूको प्रोग्रेस हेर्नुहोस्।
धेरै पुरानो
भनेको खालि हुने खानेलाई मात्रै गरेर भएको हो जस्तो मलाई लाग्दैन, त्यो आरोप एकदमै गलत हो। अर्को चाहिँ कुनै पनि चिज आफ्नो अनुसारले भन्ने हुँदैन। समग्र अहिले त 27वटा ब्याङ्क भयो, समग्र हिसाबले ब्याङ्किङ इन्डस्ट्रीमा के रिक्वायरमेन्ट छ, हामीले के गर्नुपर्छ, हामीले के पाउनुपर्छ भन्ने कुराको हामी जहिले पनि सेन्ट्रल ब्याङ्कलाई रिक्वेस्ट गर्छौँ। सेन्ट्रल ब्याङ्कले पनि एउटा ब्याङ्क स्पेसिफिकको लागि नियम बनाउँदैन, त्यसो अर्थ पुरै 27वटै ब्याङ्कको लागि एउटा नियम बनाएको हुन्छ, हरेक नियमहरू। भनेपछि त्यो आरोप पनि अलिकति तपाईँले भन्नुभएको त्यो आरोप पनि गलत छ जस्तो लाग्छ। आजको डेटमा पहिला मैले ब्याङ्कमा जब गर्दाखेरि 97मा मैले एउटा ब्याङ्कमा जोइन्ट भेन्चर ब्याङ्कमा जब गर्दाखेरि जम्मा 13वटा ब्रान्च थियो, 13वटा ब्रान्च थियो। अहिले एउटै ब्याङ्कको 400वटा ब्रान्च छ। वित्तीय पहुँच कहाँ गयो त? हुने खानेकोमा मात्रै भएको भए त सिटिजमा मात्रै खोल्नु पर्थ्यो नि त।
त्यही त एप्रोचको हिसाबले हेर्दा सर है।
सुन्नु एकछिन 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 एकछिन, जस्तै रुरल सेक्टरमा जुन 753 क्षेत्रमा चाहिँ ब्याङ्कहरू गएनन् भनेर सेन्ट्रल ब्याङ्कबाट अथवा हाम्रो सरकारबाट डिरेक्सन आएको हुनाले गर्दा गए, ठिक छ। तर रेस्ट अफ the प्लेसेसमा कसरी गयो त ब्याङ्क भन्दाखेरि त्यो एरियामा पनि अपर्च्युनिटी छ भनेर सानो सानो थोपाबाटै चाहिँ ठुलो हुन्छ भन्ने छ नि, त्यो भएर चाहिँ ब्याङ्कहरू पुगेका हुन्। त्यो भएको हुनाले गर्दा खालि हुने खानेकोमा मात्रै होइन, अपर्च्युनिटी चाहिँ सरले भन्नुभएको जस्तो मिडियम क्लासमा एसएमइजमा छ। अर्को कुरो डिप्राइभ सेक्टरको कुरा आयो। डिप्राइभ सेक्टरमा हामी जस्तो ब्याङ्क, कमर्सियल ब्याङ्क जसले चाहिँ एउटा बिजनेस युनिटलाई, एउटा हाइड्रो पावरलाई हामी 1.5 अरब 2 अरब लोन दिन्छौँ, त्यसको म्यानेजमेन्ट कस्ट कति लाग्छ र 5 लाख 10 लाख 15 लाख लोन दिँदाखेरिको म्यानेजमेन्ट कस्ट कति लाग्छ? त्यो 5 लाख 10 लाख 15 लाखमा पनि डिप्राइभ सेक्टरमा आजको डेटमा हामी 5% सेन्ट्रल ब्याङ्कले तोकेको 5%भन्दा बढी र हामीले मात्रै 90 करोड त डिरेक्ट 5 लाख 10 लाख 15 लाखको लोनमा गरेका छौँ। सेन्ट्रल ब्याङ्कबाट अस्तिको रेगुलेसन जुन आयो सहुलियत गर्दा भनेर सब्सिडिजको कुरा जुन आयो, त्योभन्दा अगाडि नै बिना धितो हामीले लोन दिइरहेछौँ, बिना धितो लोन दिइरहेछौँ उद्यमशीलतालाई हेरेर। भनेको अर्थ के, अब उद्यमशील नै छैन तर बिना धितो नै म कर्जा लिन्छु भन्यो भने त उसले पाउँदैन, उसको पनि त आफ्नो स्किल त देखिनु पऱ्यो नि त। भने यत्रो एडमिनिस्ट्रेटिभ कस्ट हुँदा हुँदै पनि हामी डाइरेक्टली 5% हामी पुऱ्याइरहेछौँ विभिन्न माइक्रो फाइनेन्सको थ्रुबाट लेन्डिङ गरेर, तर साइड बाई साइड हामीले डिरेक्टली 5 लाख 10 लाख लोन पनि दिएको छौँ, त्यसकै पोर्टफोलियो मात्रै पनि 90 करोड छ।
त्यही त तपाईँहरूमाथि आरोप कहाँनिर लाग्छ? तपाईँहरू गैर उत्पादन क्षेत्रमा चाहिँ बढी लगानी गरेको तपाईँहरूमाथि नै आरोप, तपाईँहरू चाहिँ गाडी कर्जा चाहिँ तुरुन्तै दुन्न रुचाउनुहुन्छ।
त्यही भन्नुहुन्छ। अब सेन्ट्रल ब्याङ्कले जुन प्रोडक्टिभ सेक्टरमा जुन लगानी गर भन्नुभएको छ, डेपुटी गभर्नर सरले नै भनिसक्नुभयो, ब्याङ्कहरूले प्रोडक्टिभ सेक्टरको अथवा प्रायोरिटी सेक्टर अहिले भनिन्छ, सबैको लगानी पुगेको छ। एग्रिकल्चर सेक्टरमा लगानी गर भन्नुभएको छ, एग्रिकल्चर सेक्टरमा मोस्ट अफ the ब्याङ्कको लगानी पुगेको छ। इनर्जी सेक्टरमा लगानी गर भन्नुभएको छ, मोस्ट अफ the पुगेको छ। डिप्राइभ सेक्टरमा लगानी गर भन्नुभएको छ, सबै ब्याङ्कको पुगेको छ जस्तो लाग्छ मलाई। भनेको अर्थ त नमान्ने भन्ने त कुरै हुँदैन, अपर्च्युनिटी छैन भन्ने पनि कुरा हुँदैन।
त्यसो हो भने चाहिँ कर्जा र यो ब्याज दरमा चाहिँ यस्तो ग्यापको कुरा चाहिँ किन बढी उठ्दो रहेछ त?
यो कस्तो भने यो हाम्रो कर्जा र के को
ब्याज दरको कुरामा चाहिँ किन चाहिँ तपाईँहरूको बढी चाहिँ चलमल चाहिँ मार्केटमा चाहिँ सुनिने, यो बचतको कुरामा चाहिँ बढी चाहिँ हो हल्ला हुने चाहिँ किन त ब्याङ्किङ सेक्टरमा?
बचतमा चाहिँ के मैले बुझिनँ तपाईँको क्वेसन।
ओ जस्तै चाहिँ तपाईँहरूको कर्जा र ब्याज दरमा चाहिँ धेरै ग्याप भयो भन्ने कुरा गर्नुहुन्छ नि तपाईँहरू।
कर्जा र निक्षेपको ब्याज दरमा
हो,
होइन, नेपाल राष्ट्र ब्याङ्कले दिनुभएको जुन रेगुलेसन छ ग्रेजुअल्ली त्यो स्प्रेड रेट घटिरहेछ।
धेरै ग्याप भयो भन्ने जुन कुरा गर्नुभयो,
पहिला त्यसमा स्प्रेडमा केही पनि थिएन, बिस्तारै बिस्तारै घटिरहेछ जुन त्यो स्प्रेड रेटमै ब्याङ्कहरू बसेको भनेको के भन्दाखेरि तपाईँको डिपोजिटकै रिसोर्स चाहिँ एकदम स्केर्स भएर त्यसको डिपोजिटकै कस्ट चाहिँ माथि गइसकेपछि कर्जाको ब्याज दर त माथि जाने नि, ब्याङ्कले त मार्कअप लिने नै हो, होइन?
तर फाइदा चाहिँ धेरै कमाउनु भयो भन्ने आरोप त तपाईँहरूमाथि त।
हो, तपाईँले भन्नुभयो, अघि उहाँले भनिसक्नुभयो त, 30 वर्षदेखि इस्टाब्लिस भएको संस्थाको रिटर्न अन इक्विटी, इक्विटी भनेको पैसा मात्रै नहेर्नुहोस्, त्यसमा कति पैसा चाहिँ लगानी गरेको छ, इक्विटी सेयर होल्डरले कति पैसा लगानी गरेको छ र त्यसको रिटर्न कति छ चाहिँ हेर्नुहोस्। किनभने 4 अरब कमायो अरे भन्ने र कुनै ब्याङ्कले 4 अरब कमायो अरे बाफ्रे यति धेरै कमायो भन्नुभन्दा त्यो ब्याङ्कमा सेयर होल्डरले कति पैसा लगानी गरेको छ, कति वर्षदेखि त्यो संस्था छ र कति कमाइरहेछ अहिले? आज 20औँ वर्षदेखि काम गर्दाखेरि पनि त्यो संस्थाले कति पर्सेन्ट रिटर्न पाइरहेछ त संस्थाको सेयर होल्डरले भन्ने हेर्नु पर्यो। पैसामा मात्रै जानु भएन, रिटर्न अन इक्विटी कति छ भन्ने कुरा हो। अहिलेको हेर्नुभयो भने रिटर्न अन इक्विटी एराउन्ड 15% छ। आफ्टर 20 इयर्स अफ अपरेसन ब्याङ्कको हुँदाखेरि पनि जम्मा 15% छ। यो संस्था भनेको सबैभन्दा हेभिली रेगुलेटेड र एकदम मोस्ट ट्रान्सपरेन्ट एरिया हो, होइन त्यो संस्था। तर यसको पेरिफेरीमा बसेका जति पनि स्टेक होल्डरहरू छन् त्यो लेभलमा आउनु जरुरी छ। इफोर्टहरू भइरहेछन्, कोसिसहरू भइरहेछन्, रेगुलेसनहरू आइरहेछन्, त्यसले ग्रेजुअली लङ टर्ममा आउला। र अघिको प्रोजेक्ट फाइनेन्सिङमा पनि सेक्युरिटी के अरे प्रोजेक्ट बेस्ड फाइनेन्सिङ भएन भन्ने कुरा आयो नि, त्यसमा पनि हेर्नुभयो भने ट्रान्सपेरेन्सी कहाँ छ? ट्रान्सपेरेन्सी नहुनु स्टेक कुनै उसको, अनि मलाई प्रोजेक्ट फाइनेन्सिङ गर्न दिएन भन्ने त मिलेन होइन, मिलेन नि त। जस्तो फर इक्जाम्पल तपाईँ हाइड्रो पावर हेर्नुहोस्, हाइड्रो पावरमा कुनै पनि ब्याङ्कले एक्स्ट्रा धितो लिँदैन, के लिन्छ? त्यही प्रोजेक्ट लिन्छ। किन? ट्रान्सपेरेन्सी छ। त्यो जे पावर जेनेरेटेड पावर चाहिँ इनर्जी चाहिँ एनइएलाई सेल हुन्छ, एनइएले सिधा ब्याङ्कमा पैसा आउँछ, त्यसको रेभेन्यू, त्यसको कस्ट, एडमिनिस्ट्रेसन कस्ट रिलेटिभली धेरै लो हुन्छ कम्पेयर टु रेभेन्यू।
ओके, अन्त्यतिर छु, अब 20 मिनट जति समय छ, कन्क्लुजनतर्फ लाग्यो। मैले चाहिँ त्यतैबाट राउन्ड गरेँ, सरले चाहिँ यसलाई चाहिँ ऱ्यापअप गर्नुहुन्छ। जस्तै चाहिँ सुमन सर, त्यसो हो भने चाहिँ तपाईँहरूले चाहिँ को चाहिँ अब चाहिँ फर्दर चाहिँ के प्लानिङ हो चाहिँ तपाईँहरूको चाहिँ एकदमै चाहिँ अब समृद्धिको लागि चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट र प्लान र तपाईँहरूको एउटा चाहिँ एरिया चाहिँ के हो चाहिँ तपाईँहरूको ध्यान चाहिँ कता केन्द्रित भएको छ?
होइन, यसो हुन्छ। अब हाम्रो देश चाहिँ कतातिर गइरहेको छ त्यतातिर हामीले हेर्नु पऱ्यो। जस्तो भनौँ एग्रिकल्चरको भयो, एग्रिकल्चरमा ब्याङ्कहरूको उहाँले भन्नुभएको धेरै कन्सटेन्टहरू भनिसक्नुभयो हाम्रो कृष्ण सरले, त्यति हुँदाहुँदै पनि हामी त्यसमा छौँ। अब हामीसँग के हुन्छ, over the period of time कुनै पनि चिजको क्रेडिट हिस्ट्री हुन्छ होइन, जसको क्रेडिट अप्रोचवालाले पाउने, नअप्रोचवालाले नपाउने होइन, जसको क्रेडिट हिस्ट्री राम्रो छ उसले सजिलैसँग कर्जा पाउन सक्छ, जसको इन्फर्मेसन ट्रान्सपरेन्ट छ उसले सजिलैसँग कर्जा पाउन सक्छ, जसको इन्फर्मेसन छैन, ग्रे छ, ट्रान्सपरेन्सी छैन,
कसरी यो ब्याङ्किङ प्रक्रिया एप्रोचलाई झन्झटिलोबाट सहज बनाउने कुरा पनि एकदमै बहसको विषय भयो। कसरी चाहिँ यसलाई चाहिँ सहज र सरल बनाउने सर?
सहजै छ जस्तो लाग्छ मलाई चाहिँ।
अझै पनि मान्छेले चाहिँ
जस्तो अब भनौँ न, तपाईँ मिडियामा काम गर्नुभएको छ होइन, तपाईँलाई एक्सपिरियन्स छ मिडियाको, तर तपाईँ के भन्नुहुन्छ भने अब म तरकारी खेती गर्छु भन्नुहुन्छ र ब्याङ्कसँग लोन लिन आउनुहुन्छ, जसमा तपाईँको केही पनि एक्सपिरियन्स छैन। मलाई बित्दा धितो 15 लाख रुपियाँ लोन देऊ भन्नुहुन्छ, न तपाईँको एन्सेस्टरले तरकारी खेती गरेको छ, न तपाईँले कहिले गर्नुभएको छ, तपाईँलाई लोन दिने कि नदिने? हामीले पनि 100 अरब 150 अरब पैसा पब्लिककै पैसा राखेर बस्या हो, जसको कस्टोडियन हामी हो र हामी ती पब्लिकको पैसाको प्रति हामी रिस्पोन्सिबल छौँ र ब्याङ्कमा मिनिमम डिफल्ट हुनुपर्छ भन्ने आधारमा छौँ। तर के भने सरकारबाट, सेन्ट्रल ब्याङ्कबाट जुन आएको छ सब्सिडीका लोनहरू, एग्रिकल्चरमा फाइनेन्सिङ गर, प्रायोरिटी सेक्टरमा फाइनेन्सिङ गर, प्रोडक्टिभ सेक्टरमा फाइनेन्सिङ गर भने त्यतातिर हामी अग्रसर छौँ, पुर्याइरहेछौँ। मोस्ट अफ the bank अग्रसर छ, धेरै ब्याङ्क। अब कहिलेकाहीँ अग्रसर हुँदाहुँदै पुग्दैन, त्यो अर्को कुरा हो, तर तत्परता सबै ब्याङ्कहरूमा छ र त्यही नै हो हामी जाने।
ओके सर, म फेरि अब गर्ने के त, अब मार्केट यही हो, गर्ने तपाईँहरू नै हो, तर देखिएका मिसम्याचहरूलाई चाहिँ कसरी चाहिँ कलेक्टिभली एफर्ट लगाएर चाहिँ यसलाई चाहिँ सल्भ गरेर चाहिँ साँच्चीकै चाहिँ समृद्धिको यात्रामा अझै सहज र सरल बनाउने हाम्रो यो प्रक्रियालाई
बैङ्कहरू हिजोको दिनभन्दा आजको दिनमा बढी सेवामूलक हुँदै आएका छन्। यहाँलाई जानकारी होला, अब हामी ग्रामीण भेगहरूमा हिजो सरकारी ब्याङ्कहरू मात्रै जान्थे भन्थ्यौँ, अहिले प्राइभेट ब्याङ्कहरू पनि जान थालेका छन्। हिजो प्राइभेट ब्याङ्कहरू मात्रै मार्केटिङमा जान्थे भन्नुहुन्थ्यो, आज सरकारी ब्याङ्कहरू पनि जान थालेका छन्। यो के त सेवामा चाहिँ गुणस्तरीयता थप्न लाग्या हो नि।
अझै थपियोस् भन्ने चाहिँ अपेक्षा त बढेर जान्छ।
अझै यो बढ्दै जानेछ।
त्यो त हुनु पनि पर्छ।
कम्पिटिसन जति टफ हुँदै जान्छ त्यति यो सेवाका गुणस्तरहरू चाहिँ, सेवाका एभिन्युजहरू हामी खोज्दै जानेछौँ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा त देशको आर्थिक समृद्धिको लागि हामी सबभन्दा पहिला जनताको सेभिङ ह्याबिट्सहरू चाहिँ बसाल्दै जानुपर्ने हुन्छ। सेभिङ ह्याबिट्स बसालेर त्यसबाट क्यापिटल फर्मेसन्स र त्यो फर्मेसन भएको क्यापिटललाई चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ लगाउने हो। प्रोडक्टिभ सेक्टर कुन कुन भनेर हामीलाई राष्ट्र ब्याङ्कले डिफाइन गरिदिएको छ, त्यो प्रोडक्टिभ सेक्टरमा हामी जान्छौँ नै। राज्यले अङ्गीकार गरेको जुन समृद्ध नेपाल सुखी नेपालीको चाहिँ एउटा चाहिँ नारा छ, त्यो नाराको लागि चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले एउटा चाहिँ उल्लेखनीय योगदान, किनभने सबै कुराहरू आर्थिक कुराहरूमै जोडिन्छ नि। देशको आर्थिक विकास हुनु भनेको समृद्ध हुनु हो देश। आर्थिक विकास हुँदाखेरि चाहिँ होला भोलि कोही अब चाहिँ भोकै बस्नु नपर्ला, रोजगारीका सिर्जनाहरू यहीँ होलान्। भोलि आज जे कुराहरू इम्पोर्ट गरिराखेको छ भोलि त्यो सब्सटिच्युट होला, अथवा अहिले चाहिँ जे कुराहरू चाहिँ हामीले चाहिँ एउटा हामीसँग क्यापासिटी हुँदाहुँदै पनि हामी एक्सपोर्ट गर्न पाइरहेका छैनौँ, त्यो एक्सपोर्ट प्रमोसन्सहरू होला। यी कुराहरूमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ राज्यलाई ठुलो योगदान दिनेछ भोलिका दिनहरूमा पनि।
डाक्टर विष्ट, अब अहिलेको अवस्था ठ्याक्कै हेर्दा चाहिँ नेपालको ब्याङ्किङ सेक्टरको थ्रेट्सहरू चाहिँ लाई चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ तपाईँले?
थ्रेट्सलाई हेर्ने हो भने त साइबर क्राइम नै हो अहिलेको। तर कमर्सियल बैङ्कले, निजी बैङ्कहरूले र हाम्रा जुन व्यावसायिक बैङ्कहरूले त्यसलाई चाहिँ नि जुन नाफा कमाएको छ त्यसलाई प्रपरली एलोकेसन गरेर सेक्युरिटी र सेफ्टीलाई ध्यान अब केही कुराहरू गरेका छन्, त्यो पुगेको जस्तो छैन र सायद नेपाल राष्ट्र बैङ्कले त्यसलाई सर्कुलेसन पनि गरे होला। त्यसलाई अझ प्रपरली र हामी चाहिँ ग्लोबल इन्टिग्रेसनको फेजमा भएकोले गर्दाखेरि आउने थ्रेटलाई पनि ध्यानमा राखेर त्यसमा टेक्नोलोजिकल वाइज र एकाडेमिक वाइज या इन्फर्मेसन रिसर्च वाइज पनि हामी इन्टिग्रेटेड हुनु जरुरी देखिन्छ। र अर्को कुरा के छ भन्दाखेरि जुन चाहिँ एकाउन्टको अहिले नेपालको जुन अर्थव्यवस्थामा चाहिँ जनताले जुन चाहिँ एकाउन्ट चाहिँ बैङ्किङ सेक्टरको जुन हाम्रो वित्तीय चाहिँ बजार बनेको छ, त्यो वित्तीय बजारलाई चाहिँ जुन जुन चाहिँ अब उद्देश्यको लागि हामीले बैङ्कलाई खोल्न दिएका छौँ त्यो उद्देश्य पुरा गर्ने हिसाबमा रेगुलेसन नियमन गर्नु पर्यो। यदि तपाईँको इन्फ्रास्ट्रक्चरलाई गरेको छ भने इन्फ्रास्ट्रक्चरमा लिमिट गर्नु पर्यो, एग्रिकल्चरलाई गरेको छ भने एग्रिकल्चरलाई गर्नु पर्यो। यदि गरेन भने तपाईँको के गर्ने भन्ने कुरा सोच्नु जरुरी छ। जस्तै फाइनेन्सियल र हामीले जस्तै कोअपरेटिभ्सहरू त बैङ्कको लेभलमा आएको छ, त्यो बैङ्कको लेभलमा कोअपरेटिभ्स छ भने त्यसलाई चाहिँ बैङ्कमा लिएर जाने कि ग्रेडिङ गरिदिने हो कि कोअपरेटिभ्सलाई पनि कसरी तपाईँको व्यवस्थित रूपमा बजार यो बैङ्क र कोअपरेटिभ्सको बिचमा चाहिँ कम्पिटिसनको प्रतिस्पर्धी बनाउने या तपाईँको माइक्रो फाइनेन्स र कोअपरेटिभ्सको बिचमा प्रतिस्पर्धी बनाउने त्यो वातावरण बनाउनु भएन। जुन चाहिँ निजी बैङ्कहरू छ उनीहरूको बिचमा प्रतिस्पर्धा हुनु पर्यो, डेभलपमेन्ट बैङ्कको बिचमा प्रतिस्पर्धा हुनु पर्यो, माइक्रो फाइनेन्सको बिचमा प्रतिस्पर्धा हुनु पर्यो। त्यो प्रतिस्पर्धाले हाम्रो सक्षमता र पहुँचलाई चाहिँ वृद्धि गर्दै लग्ने हो र त्यो पाटोमा चाहिँ केही मात्रामा या त बजारलाई छोडिदिनु पर्यो या होइन भने त्यसलाई नियमनको हिसाबमा आफ्नो चाहिँ सरकारी जुन चाहिँ राज्यको नियमन छ या उद्देश्य छ त्यसलाई त्यो डाइरेक्सनमा लिएर जानु पर्यो।
एउटा अर्को प्रश्न जोड्न मलाई, जस्तै एउटै व्यक्ति ब्याङ्कर र व्यवसायी हुँदा पनि कतिपय समस्याहरू चाहिँ सृजना भएको हो।
त्यो त स्वाभाविक रूपमा अहिले तपाईँले निजी बैङ्कमा तपाईँले अब उहाँ सरले भन्नुभयो जस्तै कृषिमा कति गएको छ, डकुमेन्ट हेर्नुभयो भने कृषिको सबै काम र प्रोजेक्ट राखेको छ, त्यो पैसा अर्को ठाउँमा युज भएको तपाईँले पाउनु धेरै ठाउँ केसेसहरू पाउन सक्नुहुन्छ। नियमन गर्नुहोस्, त्यो चाहिँ निस्किन्छ, सायद मिडियाले त्यो निकाल्ला भविष्यको बेलामा। जस्तै माइक्रो फाइनेन्सको उद्देश्य एकातिर छ, उसको तपाईँको इन्ट्रेस्ट रेटलाई हेर्नुहोस् या अन्य चाहिँ व्यवहारलाई हेर्नुभयो भने अहिले त्यो चाहिँ एउटा मान्छेको नोटिसमा आइरहेको अवस्था हामी पाउन सक्छौँ। भन्न खोजेको चाहिँ नि हाम्रो चिन्ता के भन्दाखेरि हामीले यत्रो लगानी भएको छ, जनताको पुँजी लिएको वित्तीय क्षेत्र छ, त्यो कुनै पनि बेला धराशायी नहोस् र उसले व्यवस्थित रूपमा र प्रतिस्पर्धी भएर हामी त अहिले सोचिरहेको के छौँ भन्दाखेरि हामी नेपालभित्र मात्रै सोचिरहेका छौँ नि। हाम्रो प्रतिस्पर्धा भने भारतसँग, भारतीय बैङ्कहरूसँग हुन्छ, चाइनाको बैङ्कसँग हुन्छ। हामी भोलिको दिनमा आर्थिक वृद्धि दर चाहिँ 15 वर्षसम्म गर्न सक्यौँ भने भोलि नेपाल चाहिँ साउथ एसियामा हाम्रा बैङ्कले पनि रिजनल चाहिँ इन्फ्रास्ट्रक्चरमा फाइनेन्स गर्न सक्छ, जसरी अहिले बिआरआईको लागि चाइनिज र इन्डियन बैङ्कहरूले तपाईँको चाहिँ फाइनेन्स गरिरहेछ। त्यो अवस्था पुग्नको लागि हामी अहिले यहाँको चिज मात्र हेरेर पुगेन, त्यो सेवामुखी र क्रेडिबिलिटी हुनु जरुरी छ। अहिले तपाईँको क्रेडिबिलिटी भएन भने तपाईँ राम्रो भए पनि, तपाईँ चाहिँ एकदमै चाहिँ सक्सेस भयो भने पनि जनताले चाहिँ एकदमै चाहिँ नाक खुम्च्याउने सिचुएसन चाहिँ नहोस् भन्ने मात्रै हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो एकाउन्टको जुन खोल्ने कुरालाई तपाईँले कति सरलीकृत गरेका छ भन्ने कुरा एउटा सोच्नुपर्छ।
बैंकमा किन आएन या चाहिँ क्लाइन्टहरू किन बढेन भन्ने कुरा मार्केटिङ चाहिँ बैंक त आवश्यक छ नि त, तर हेर्दै जानुभयो भने प्रोसिड्युरल पनि तपाईँको टाइट भइरहेको अवस्था छ। कतिको चाहिँ हामीले सिम्प्लिफाई बनायौँ र कति मान्छेले जस्तै भन्नुहोस् न, हामी सहरमा बसेकालाई चाहिँ महत्त्व छैन, मल्टिपल चोइसेस छ, तर गाउँमा बसेका अशिक्षित मान्छेको विषयमा तपाईँ केवाइसी फर्मदेखि लिएर 10वटा फर्म भराउनुहुन्छ, उसलाई के सजाय हुँदैन भने? एकाउन्ट खोल्नु भने उसको सजाय हो त भने? यो कुरा त तपाईँले सोच्नु जरुरी छ नि। 80% जनता तपाईँको गाउँघरमा बस्छ, त्यसमा तपाईँको 60 लाख मान्छे चाहिँ अझै पनि तपाईँको सरकारी तथ्याङ्कलाई हेर्ने गरिबी लेभलमा छ। यो त तपाईँ तथ्याङ्क सही छ या छैन भन्ने कुरा अझै सोच्नुपर्ने अवस्था छ। र त्यसले गर्दाखेरि त्यो चिजलाई सरलीकृत गर्नु पर्यो र सरलीकृत जबसम्म हुँदैन तबसम्म तपाईँको हाम्रो पहुँच पुर्याउन सक्ने अवस्था हुँदैन। र अर्को कुरा के छ भन्दाखेरि राष्ट्र बैङ्कले जुन तथ्याङ्क, म एफडिआईको तथ्याङ्कको कुरा गर्छु, नेपालमा एफडिआई चाहिँ कमिटमेन्ट गरेका हुन्छ, तथ्याङ्कको विश्वसनीयता छैन। तपाईँले तथ्याङ्क खोज्नुभयो भने कमिटमेन्ट मात्र तथ्याङ्क पाउनुहुन्छ र पैसा आएको हिसाबमा तथ्याङ्क नेपाल राष्ट्र बैङ्कले दिन्छ, तर त्यो तथ्याङ्क सही हो कि होइन भन्ने कुरा कन्फ्युज भइरहन्छ। किन भन्दाखेरि कुनै बेलामा अध्ययन अनुसन्धान गर्नु पर्यो भने त्यो त त्यसले गर्दाखेरि मैले भन्नु खोजेँ नीतिगत रूपमा पनि हामीले कुन नीति ल्यायौँ, धेरैवटा नीति नल्याउनुहोस्, तर नीति ल्याएको चिजमा हामीले के गर्यौँ, त्यसको डेलिभरी के भयो, जनतालाई सेवा पुग्यो कि पुगेन, अर्थतन्त्रमा त्यसको चाहिँ आउटकम्स के भयो, त्यो चिजलाई हेरेर नीतिलाई चाहिँ सुधार गर्ने र समृद्ध गर्ने कुराहरूमा गर्नलाई चाहिँ हामीले आवश्यक छ। अर्को कुरा पहुँचको हिसाबमा हामीले सरलीकृत कतिको गऱ्यौँ त्यो चिजलाई पनि ध्यान दिनु पर्यो कि एकाउन्ट खोलेको छ, प्रत्येक वर्ष तपाईँको केवाइसी फर्म भर्नुपर्ने छ, डाटा तथ्याङ्क छ नि त, तर त्यो चिजलाई चाहिँ हामीले कसरी नेटवर्क इन्टिग्रेट गर्ने र सरलीकृत गर्ने भन्ने कुरा पनि सोच्नु जरुरी छ। र साथमा चाहिँ हामीले चाहिँ बजार, जुन वित्तीय बजार छ त्यो वित्तीय बजारलाई स्थिर, प्रतिस्पर्धी र उदार कसरी बनाउने भन्ने प्रश्नलाई चाहिँ नीतिगत रूपमा चाहिँ सोच्नुपर्ने अवस्था हामीले सोच्नुपर्छ। र त्यसपछि मात्रै हामीले जे चाहेको हो त्यो चिज चाहिँ भारत र चाहिँ चीनका चाहिँ बैङ्कसँग प्रतिस्पर्धी भएर ठुलो रूपमा चाहिँ हामीले गर्न सक्ने अवस्था हुन्छ र त्यसपछि हामीसँग आर्थिक समृद्धि हासिल हुने अवस्था हुन्छ।
ओके सर, एकदमै अन्त्यमा आइपुगेका छौँ र हामी चाहिँ एकदमै कन्क्लुजन रिमार्कको लागि चाहिँ र कन्क्लुड गर्नुपर्ने छ। चिन्तामणि सरलाई मैले आग्रह गरेँ सबैको चाहिँ जिज्ञासा, गुनासो र प्रश्नसहित चाहिँ।
कन्क्लुड म त्यहीँबाट गर्छु जहाँ समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा सकारात्मक सोच भनेर हामी भन्छौँ। त्यो सकारात्मक सोचबाट हामीले यो कार्यक्रम सुरु गरिरहेका थियौँ आज। र हामीले सबैभन्दा पहिले मुलुकमा समृद्ध नेपाल सुखी नेपाली कति बेला हुन्छ भने हामीभित्र सकारात्मक सोच जागृत भयो भने मात्रै हुन्छ। हामीले एकले अर्कालाई उ गर्ने अनि त्यहाँ आक्षेप लगाउने र चाहिँ नि अब व्यापारीले चाहिँ ब्याज कम दियो, चाहिँ मैले चाहिँ पैसा राख्नेले ब्याज कम दियो भन्ने, अथवा चाहिँ कर्जा लिनेले ब्याज घटाइदिएन भन्ने, अथवा ब्याङ्कले चाहिँ बढी मुनाफा गर्यो भन्ने, यो ढङ्गले मात्रै हामी चाहिँ प्रस्तुत हुने हो भनेदेखि त्यो जाँदैन। हामीले चाहिँ सबैभन्दा पहिले तथ्याङ्क हेर्नुपर्छ। अहिले केही तथ्याङ्कहरू जुन हाम्रो आर्थिक तथ्याङ्कहरू हेर्दाखेरि देशमा चाहिँ हामीले अहिले 7% हाराहारीमा 2 वर्षदेखि हामीले ग्रोथ रेट प्राप्त गरिरहेका छौँ, जुन दशौँ वर्षपछिको राम्रो चाहिँ हाम्रो प्रगति हो। आयात हाम्रो ठुलो छ, निर्यात कम छ, तर पछिल्लो यो चाहिँ 1-1.5 वर्षदेखि यता आएर हेर्दा आयात हामीले चाहिँ घटाउँदैछौँ र निर्यात हामीले बढाउँदैछौँ। यो तथ्याङ्कहरूले देखिने कुरा हो। अब डिटेल अहिले मैले भन्दाखेरि भ्याइँदैन। ब्याजदरमा निक्षेपको ब्याज क्रमशः बढ्दै गएर अहिले 6.5%तिर पुगेको छ भने कर्जाको ब्याजदर घट्दै 11.9393तिर हामी चाहिँ ल्याउन सफल भएका छौँ। यद्यपि 4.4को हाम्रो लक्ष्य अनुसार त्यहाँ पुग्न सकिएको छैन, तर विगतको भन्दा यो ब्याजदर घट्दै व्यवस्थित हुँदै आइरहेको अवस्थाहरू छ। कन्ट्रीको शोधनान्तर स्थिति सकारात्मक छ र चाहिँ नि हाम्रो सञ्चित झनै 11 खर्बको सञ्चित छ र करिब 8.5 महिना 8.8 महिनाको चाहिँ हाम्रो वस्तु तथा सेवाको चाहिँ आयातलाई धान्न सक्ने अवस्था छ। अलिकति चुनौतीपूर्ण भनेको आयातलाई कसरी हामीले चाहिँ म्यासिभली घटाउने, निर्यातलाई कसरी बढाउने भन्ने त्यो एउटा ठुलो चुनौती हो, जुन हिजो पनि थियो, आज सामान्य सुधार हुँदै गएको चाहिँ कमसेकम छ। र अर्को एउटा अहिले हामीलाई चुनौती थपिरहेको रेमिट्यान्स हो। रेमिट्यान्स अहिले घट्ने क्रममा आएको छ र यो घट्नुको कारण गत वर्ष चाहिँ एक वर्ष ड्याममै चाहिँ त्यो मलेसिया रोकिएको कारणले अब चाहिँ त्यहाँ धेरै मानिसहरू मलेसिया जान्छन् हाम्रा, त्यो कारणले पनि चाहिँ घटेको र अहिले मलेसिया खुलिसकेको हुनाले अब यो रेमिट्यान्समा सुधार हुने अवस्था छ। अब भोलि कोरोना जस्तो अरू कुनै चाहिँ विपत्तिहरू आयो, त्यो त कसले रोक्न सक्छ? त्यसमा त त्यही अनुसारै हामी जानुपर्ने हुन्छ। र अहिले हामीले ब्याङ्किङ सिस्टमलाई अत्यन्त व्यवस्थित र मर्यादित बनाउनका लागि हाम्रा कम्प्लायन्सहरूलाई टाइट गरेका छौँ। हामीले बासल क्यापिटल एकड 3 लागू गरिरहेका छौँ। त्यो भनेको संसारले स्थापित गरेको तपाईँको चाहिँ बासल कमिटीले केन्द्रीय ब्याङ्कहरूलाई हेर्ने संसारको एउटा बासल कमिटी हो। त्यहाँ सबै केन्द्रीय ब्याङ्क सदस्य हुन्छ, उसले दिएको मापदण्ड हो। त्यो मापदण्ड अनुसार बासल 3 अनुसार हामी अहिले अगाडि बढेका छौँ र रिस्क बेस्ड सुपरभिजन हामीले कमर्सियल ब्याङ्कहरूमा सुरु गरिसकेका छौँ भने विकास ब्याङ्कहरूको पनि राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूलाई हामीले सुरु गरिसकेको अवस्था छ। यो वर्षदेखि हामीले ब्याङ्क वित्तीय संस्थाहरूमा अब सुपरभाइजरी इन्फर्मेसन सिस्टम भर्खरै लागू गऱ्यौँ, गो एएमएल पनि भर्खरै लागू गऱ्यौँ, आरटिजिएस पनि हामीले लागू गऱ्यौँ, अब चाहिँ नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड पनि लागू गऱ्यौँ। यी सबै लागू गर्न, यी सिस्टमहरू लागू गर्न त्यति सजिलो छैन। ब्याङ्कको ठुलो कस्ट, ठुलो पैसा यसमा लगानी भएको छ। त्यसको साथसाथै आन्तरिक कन्ट्रोल सिस्टमलाई मजबुत बनाउनको लागि ब्याङ्कले ठुलो लगानी गर्नु परेको छ। जुन साइबर सेक्युरिटी, जुन साइबर थ्रेटहरू हो, त्यो थ्रेटहरूलाई पनि मिनिमाइज गर्नको लागि चाहिँ ब्याङ्कले अहिले ठुलो लगानी गर्नु परिरहेको अवस्थाहरू छ। र यसैबिच अब चाहिँ हामीले हेर्दाखेरि ब्याङ्किङ सेक्टर अत्यन्त ग्रोथ गरेको छ। आज 91 लाख मानिसहरू मोबाइलबाट ब्याङ्किङ कारोबार गरिरहेका छन्। आज झन्डै 10 लाख मानिसहरू तपाईँको चाहिँ डेबिट कार्डबाट चाहिँ क्रेडिट कार्डबाट चाहिँ काम गरिरहेका छन्। 10 लाख मानिसहरू डेबिट कार्डबाट गरिरहेका छन् भने तपाईँको के अरे 1,64,000 मानिसहरू क्रेडिट कार्डहरू चाहिँबाट काम गरिरहेका छन्। र हामीसँग अहिले ब्रान्चलेस ब्याङ्किङ, जहाँ ब्रान्च खोल्न सकिँदैन त्यहाँ भाइबल छैन, त्यहाँ ब्रान्चलेस ब्याङ्किङको पनि अवसर छ। आज ब्याङ्कहरूले एनी ब्रान्च ब्याङ्किङ फेसिलिटी दिइरहेका छन्। तपाईँ ताप्लेजुङमा पैसा जम्मा गर्नुहोस्, धनगढी जानुहोस्, त्यहीँ पैसा झिक्न पाउनुहुन्छ। तपाईँलाई यो दिएको सुविधा होइन। तपाईँले पैसा बोकेर लाख लाख, 2 लाख, 5 लाख, 10 लाख बोकेर हिँड्नुपर्ने आज कुनै समस्या छैन। यो चाहिँ नि अब एउटा चाहिँ ठुलो एउटा चाहिँ हिजो हामी जन्मिँदाको अवस्था के थिए, हामी हुर्किँदाको अवस्था के थिए, हिजो हामीले चाहिँ नि जागिर खाँदाका सुरुवाका दिनहरूमा अवस्था के थिए, एकचोटि तपाईँले रिकल गर्नुहोस्, तपाईँलाई थाहा हुन्छ। आज हामी ब्याङ्क वित्तीय संस्थाहरू हिजो पहुँच बढाउने नातामा ब्याङ्क वित्तीय संस्थाहरूको बाढी आयो, तर त्यसलाई हामी करेक्सन गर्दैछौँ। मर्जर एक्विजिसन गरेर हामीले यो बिचमा 178वटा संस्थाहरूलाई चाहिँ मर्ज गरेर 42वटा संस्था बनायौँ होइन। र 138वटा संस्थाहरू हामीले चाहिँ तपाईँ सिस्टमबाट चाहिँ गरे चाहिँ विलय गरायौँ र अहिले पनि हामी मर्जर एक्विजिसनको चाहिँ उसलाई लिएर अगाडि बढिरहेका छौँ। अब आगामी वर्षदेखि हामी ब्रान्च अडिट, ब्रान्चहरूको ग्रेडिङ गरेर ठुला ठुला ब्रान्चहरूको अडिट अनिवार्य रूपमा गर्नुपर्ने, त्यो कस्ट पनि कमर्सियल ब्याङ्कले नै बेहोर्नुपर्छ। त्यो काम पनि हामी गर्दैछौँ। र यति भएर पनि हामी ब्याङ्कले नाफा कमाउनु राम्रो हो। फेयर बिजनेस गरेर, ट्रान्सपेरेन्ट बिजनेस गरेर नाफा कमाउनु चाहिँ राम्रो कुरो हो, हामी त्यसलाई राम्रो मान्छौँ। ब्याङ्कले नाफा कमाएनन् भने सरकार कसरी चल्छ? सरकारलाई ब्याङ्कले कमाएको 30% कर्पोरेट ट्याक्स त ब्याङ्कले तिर्छ नि। त्यो कारणले पनि ब्याङ्कको चाहिँ मुनासिब माफीको नाफा हुन्छ। फर इक्जाम्पल अहिले ग्लोबल आइएमई ब्याङ्कको तपाईँको चाहिँ नि चुक्ता पुँजी र सबै गरेर कोर क्यापिटल भन्छ होइन, 24 अर्ब पुगेछ। अब त 24 अर्बको ब्याङ्कले 10% नाफा कमाउँदा पनि 2 अर्ब 40 करोड कमाएन। अब 2 अर्ब 40 करोड भनेपछि हामी ढल्न खोज्छौँ, खोइ हाम्रो सकारात्मक सोच त हामीसँग हुनु पऱ्यो नि। हामी धेरै कमाउँ, धेरै प्रगति गरौँ, धेरै राम्रो भन्नु पऱ्यो नि। तर हामी हेर्नु न, 10 करोड रुपियाँ लगानी गरेको व्यापारीले वर्षको 8 अरब 10 अरब विदेश लगिरहेछ आज। त्यो कुरो खोइ हेरेको? जहाँ प्राइसको ट्रान्सपेरेन्सी छैन, जहाँ चाहिँ नि त्यो चाहिँ नि हेर्ने रेगुलेटरको चाहिँ नि त्यो रेगुलेटर चाहिँ स्ट्रङ छैन, त्यो अवस्थाहरू छन्। जेसुकै होस्, एउटा कुरो यहाँ चाहिँ हाम्रो विष्ट सरले उठाउनु भएको छ, यो चाहिँ नि सहकारीलाई मेन स्ट्रिममा ल्याउन सकेन राष्ट्र ब्याङ्कले भन्नुभएको छ। राष्ट्र ब्याङ्कले ल्याउनै पाउँदैन। सहकारी ऐन बनाएर सरकारले सरकारलाई चलाउनु दिएको छ, सहकारी चलाउनु दिएको छ, सरकारले राष्ट्र ब्याङ्क ऐन अनुसार राष्ट्र ब्याङ्क चलेको छ। अब राष्ट्र ब्याङ्क ऐनमा के भनेको छ? डिपोजिट तथा क्रेडिट गर्ने जति सबै राष्ट्र ब्याङ्कको जुरिस्डिक्सनमा हुनुपर्ने, त्यो चाहिँ नि अब सहकारी ऐनले छुट्टै गरिदिएको छ। उहाँहरू डिपोजिट गर्नुहुन्छ, क्रेडिट गर्नुहुन्छ। यदि राष्ट्र ब्याङ्क ऐनमा संशोधन भएर सहकारीलाई राष्ट्र ब्याङ्कको जुरिस्डिक्सनमा दिने हो भने हामी गर्न तयार छौँ, हामी आनन्दले गर्न सक्छौँ, त्यसलाई रेगुलेट गर्न सक्छौँ। तर हाम्रो भनाइ के भने अहिले चाहिँ सरकारले चाहिँ सहकारी ऐन संशोधन गर्ने क्रममा चाहिँ सरकारले के भने चाहिँ मतलब संसदले भनौँ न होइन, संसदले सहकारी ऐन संशोधन गर्ने क्रममा 50 करोडभन्दा माथिका सहकारीलाई राष्ट्र ब्याङ्कले निरीक्षण निर्देश गर्नेछ भन्ने कुरा आयो। निरीक्षण मात्रै गरेर हुँदैन नि, तपाईँको निरीक्षण गरिसकेपछि त त्यहाँ आएका फाइन्डिङ्सहरूलाई कैफियतलाई हेरेर सुधार गर्नु पर्यो, तिनको लाइसेन्स पनि खोज्न सक्नु पर्यो। लाइसेन्स खोज्न कसले सक्छ? जसले लाइसेन्स दिन्छ। त्यही कारण हामीलाई लाइसेन्सिङदेखि लिएर त्यसको सबै अधिकार दिन्छ भने हामी गर्न सक्छौँ। हामी अहिले हामीले विकास ब्याङ्क सुपरिवेक्षण, वित्त कम्पनी सुपरिवेक्षण, लघु वित्त सुपरिवेक्षण, ब्याङ्क सुपरिवेक्षण जुन गरेका छौँ नि, सहकारी सुपरिवेक्षण एउटा विभाग गठन गरेर 400-500 600 कर्मचारी राख्ने त हो। त्यति भइसकेपछि त्यसलाई चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ। अहिलेकै अवस्थामा गर्न नसकेको मात्रै हो। ब्याज दरको पनि अलिकति व्यवस्थापन हुँदै आएको छ। साइबर क्राइमको लागि ब्याङ्कहरूले अझै लगानी बढाउनुपर्छ भनेर हामीले चाहिँ नि उ गरिरहेकै अवस्थाहरू छ। यद्यपि यो साइबर क्राइममा पनि हामी चाहिँ आत्तिहाल्नु पर्दैन, हजार ठाउँमा भएका छन्। बङ्गलादेशमा केन्द्रीय ब्याङ्कै पैसा चाहिँ नि स्विफ्ट ह्याक गरेर खाइदियो होइन, अरू अरू देशमा पनि खाइदियो। हामी कहाँबाट चाहिँ नि गएको चाहिँ नि मतलब चाहिँ नि अस्ति चाहिँ एउटा ब्याङ्कबाट पैसा ट्रान्सफर भएर चाहिँ स्विफ्टबाट ट्रान्सफर भएर 46 करोड जाँदा 40 करोड आयो, 6 करोड आएन। त्यो नआउने चाहिँ कहाँ भन्दा अमेरिका, हङकङ, जापान जस्ता कन्ट्रीबाट आएन। किन आएन? उसले केवाइसी गतिलो लिएन। मान्छेले खाता खोल्यो, खातामा पैसा गयो, पैसा आएपछि पैसा झिक्यो, मान्छे फरार भयो, त्यसलाई पक्रिन सकेन। अनि केवाइसी नलिकन खाता खोल्न दिन्छ त राष्ट्र ब्याङ्कले? सामान्य हामीले के गरिरहेको भने केवाइसी भनेको नो your customer. Customer के गर्दैछ, कति कमाउँछ, कहाँ बस्छ, के गर्छ, त्यति कुरो जान्नु पर्यो। भोलि कस्टमरले बदमासी गर्यो भने आज खाता खोल्दा गृहिणी, विद्यार्थी, आम्दानी कति हुन्छ वर्षको 10,000 लेख्ने, अनि भोलि 5 करोड रुपियाँमा खातामा जाने ट्रान्जेक्सन हुने, 10 करोड हुने, 20 करोड हुने भयो भने त सुहाउनु पर्छ पर्दैन, त्यो पैसालाई इन्भेस्टिगेसन गर्नुपर्छ पर्दैन। त्यसै त मुलुक भ्रष्टाचारको दलदलले बनाएको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ नि बारेमा चाहिँ नि अलिकति हाम्रो कन्ट्रीको इज्जत के हुने हो भनेर हामीलाई अलिकति त्यसमा चिन्ता छ। त्यस कारणले हामीलाई त्यसलाई कन्ट्रोल गर्न केवाइसी गरिएको र केवाइसी हाम्रो मात्रै चासो होइन, अन्तर्राष्ट्रिय चासो हो। तर केवाइसी त्यस्तो अप्ठ्यारो चाहिँ छैन कि जुन ब्याङ्कहरूले पनि कति कति बेलामा अप्ठ्यारो पारिदिनु हुँदो रहेछ स्टाफहरूले नबुझेर। जो रिस्की क्लाइन्ट हो त्यसको केवाइसी 6-6 महिनामा लिनुहोस्, कारोबार ठुलो हुन्छ। अब 1 लाख 2 लाख कारोबार हुनेको के छ नि, तपाईँले चाहिँ रिस्की कारोबार हुन्छ, केही पनि हुँदैन। नागरिकता एक त ल्याएपछि फेरि पनि नमाग्नुहोस्, त्यसलाई सुरक्षा गरेर राख्ने काम, रेकर्डिङ गर्ने काम तपाईँहरूको हुनु पर्यो। केवाइसी भनेको यदि मेरो जागिर परिवर्तन भयो, तलब बढ्यो, मेरो घर किने, मेरो छोरछोरीले जागिर खान थाले, अब आम्दानी बढ्यो भनी मात्रै केवाइसी चाहिने हो। रेगुलर अवस्थामा केवाइसी खासै अवस्थै होइन। तर जो मान्छेले ठुलो कारोबार गर्छ, मुभ हुन्छ ठुलो, त्यसले गर्दाखेरि उसको लागि चाहिँ ट्र्याक गर्नु परेको
त्यसको
ओके
हो, त्यसको लागि हो। त्यही कारण हामी सबै सकारात्मक बन्ने हो भने मुलुक हाम्रो चाहिँ नि अहिलेको अवस्थामा सकारात्मक दिशामा गएको छ। अर्थतन्त्रका सङ्केत के अरे सूचकाङ्कहरू सकारात्मक दिशामा नै अगाडि बढिरहेका छन्।
ओके, आशा गरौँ सर यो बहसको चाहिँ हाम्रो चाहिँ उद्देश्य र चाहिँ केन्द्रको चाहिँ चुरो कुरो के थियो भने तपाईँहरूको वित्तीय क्षेत्रमा जुन योगदान रहेको छ त्यसभित्र रहेका केही चाहिँ विषयवस्तुहरू चाहिँ आम जनताले पनि जानुन्, के हुँदैछन् त, के गर्दैछन् त भने आम जनतासम्म तपाईँहरूको यो सूचना पनि पुगुन् र केही छ भने त्यो कुरा चाहिँ तपाईँ सरकारवालाहरूले नै यसलाई चाहिँ कसरी सर्ट आउट गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हामी सञ्चार माध्यमसँग सेयर होस् भन्ने चाहिँ कामना हो। र अल्टिमेटली तपाईँ हामी सबैजना एउटै प्लेनमा सवार हो, समृद्धिको यात्रामा छौँ र आशा गरौँ यो समृद्धिको यात्रा हाम्रो चाहिँ सफल होस् र हामी सुखी नेपाली र समृद्ध नेपालको यो यात्रामा सबै नेपालीलाई बोकेर एकसाथ चाहिँ यो चाहिँ यात्रा गर्न सफल हौँ। समय र संवादको लागि तपाईँ सबै आदरणीय व्यक्तित्वहरूले मैले धन्यवाद र आभार प्रकट गरेँ।
नमस्कार।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
समृद्धि सम्मेलन, सरकारका 2 वर्षको समीक्षा।
सबैभन्दा स्तरीय सिमेन्ट अर्घाखाँची सिमेन्ट।
असली OPC cement, Shivam cement.
Prabhu bank, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।